संस्कृति अनुसार आफ्नो ढोकभेट गर्ने, भेटिने बित्तिकै कसैसँग कसैसँग भेट हुने बित्तिकै गरिने कुनै पनि खालको अभिवादन भन्छौँ हामी। सो ग्रिटिङ भनेको एक खालको अभिवादन हो। When we meet people at first time,
टिफिन खाएँ नि एउटा बिना।
we use greeting है।
हातै भाँचेर।
युज गर्छौँ। म्युटमा बस्नु होला है। ल, okay, greeting.
Good evening, sir.
Good evening, ma'am. Good evening. So यसलाई हामीले ग्रिटिङ भन्छौँ। ग्रिटिङको खास अर्थ अभिवादन, अभिवादन, राइट? अभिवादन। अब हामीले हाम्रो कल्चर अनुसार, एकोर्डिङ टु our culture, हाम्रो कल्चर अनुसार लगभग बिहानमा नमस्ते भन्यो भने लगभग त्यो दिनभरिलाई पुग्छ। नमस्ते भन्यो बिहानमा, त्यसपछि हामी फेरि फेरि भेट भयो भने पटक पटक ग्रिटिङ आवश्यक हुँदैन। तर इङ्ग्लिसमा हामीले बिहान 12 बजेसम्म भेट भयो भने के भन्छौँ हामी? सामान्यतया 12 बजेसम्म हामीले गुड मर्निङ भन्नुपर्छ। गुड मर्निङ, राइट? त्यो गुड मर्निङ भनेको बिहान उठेदेखि मध्याह्न 12 बजेसम्म गुड मर्निङ। ल, पिन गर्नुहोस् है, पिन गर्नु होला, पिन गरेर मिलिहाल्छ, म एकछिन पछि भनौँला। गुड मर्निङ यो दिउँसो 12 बजीसम्म होइन, दिउँसो कति बजे? दिउँसो 12 बजेसम्म हामीले सामान्यतया 12 बजेसम्म प्रयोग गरिने हामीले what this good morning, GOOD good, MORNING morning, good morning. Okay, यो ग्रिटिङ, यसको अर्थ के हुन्छ? शुभ बिहानी, शुभ बिहानी भन्ने अर्थ हुन्छ। त्यसपछि हामीले गुड आफ्टरनुन, गुड आफ्टरनुनको प्रयोग कस्तो अवस्थामा गर्छौँ? गुड आफ्टरनुन, राइट? GOOD यसलाई भनिन्छ गुड, GOOD गुड भइहाल्यो, MORNING मर्निङ भयो जस्तो यो भनेको के हो? आफ्टरनुन, राइट? गुड आफ्टरनुन भन्ने गरिन्छ होइन। अब यो गुड आफ्टरनुन भनेको यसको ठ्याक्कै नेपालीमा भन्दा हामीले 12 बजीदेखि सामान्यतया बेलुकी 4 बजीसम्म प्रयोग गर्न सक्छौँ। ए कति बजीदेखि? दिउँसो 12 बजीदेखि यो कहिले कति बजीसम्म? कति बजीसम्म? यसलाई 4 बजेसम्म, 4 बजेसम्म हामीले सामान्यतया दिउँसो 12देखि 4 बजेसम्म गुड आफ्टरनुन प्रयोग गर्छौँ, राइट? ग्रिटिङ। अब हामीले अर्को तिनवटा बढी, तिनवटा मात्रै ग्रिटिङ युज हुन्छ, तिनवटा मात्रै ग्रिटिङ। अर्को के होला? ल प्लिज, गुड मर्निङ त बिहान उठेदेखि दिउँसो 12 बजीसम्म गुड मर्निङ, दिउँसो 12देखि 4 बजीसम्म good afternoon, third Yes, good.
Good evening.
हामीले दिनमा तिन पटक, तिन पटक ग्रिटिङ गर्छौँ। नेपालमा नमस्ते भन्यो भने बिहान भेट भयो भने लगभग त्यो दिनभर नगर्दा पनि हुन्छ। दुई पटक गऱ्यो भने कस्तो कस्तो अड फिल हुन्छ होइन, अघि नै गरेको नि फेरि किन गरियो भन्ने हुन्छ। तर त्यसो हुँदैन। इङ्ग्लिसमा बिहान भेट भयो 12 बजीसम्म गुड मर्निङ, त्यसपछि फेरि 4 बजेसम्म हेलो गुड आफ्टरनुन भन्न सकिन्छ, त्यही व्यक्तिलाई पनि भन्न सकिन्छ। फेरि त्यही व्यक्तिलाई 4 बजेपछि हामीले हेलो गुड इभिनिङ भन्न सकिन्छ। मतलब 4 बजेपछि, मतलब यसको कुन बेला? साँझ भन्छौँ नि हामीले, साँझ कति बजेदेखि? 4 बजेदेखि कस बेलासम्म? सुत्नु अघिसम्म, सुत्नु अघिसम्म हामीले गुड इभिनिङ। यहाँ गुड नाइट प्रयोग गर्नु हुँदैन। जस्तो हामीलाई लाग्न सक्छ ए गुड इभिनिङ चाहिँ अँध्यारो नहुने बेलासम्म गुड इभिनिङ, त्यसपछि त रात परिसक्छ नि, गुड नाइट भने हुँदैन र? हुँदैन। गुड नाइटको प्रयोग त्यो फेयरवेलमा, फेयरवेल भन्छ, बिदाईमा हो। जस्तो सुत्नु अगाडि गुड नाइट भनेर सुत्न सकिन्छ है, बिदाई हुँदाखेरि, बिदाई गर्दाखेरि गुड नाइट भन्ने हो। त्यसैले हामीले गुड नाइट भन्नु हुँदैन। गुड नाइटको प्रयोग कस्तो अवस्थामा गर्ने हामीले? गुड नाइट भनेर कस्तो अवस्थामा भन्ने? यो जब हामीले फेयरवेल हुन्छ, यसलाई बिदाई गर्नु पर्यो है। बिदाई गर्दा ल म त सुतेँ है, ल गुड नाइट भन्ने हो हामीले। अन्यथा हामीले आफू सुत्नु अघिसम्म कसैलाई कल गर्यो भने हामीले त्यहाँ गुड इभिनिङ नै भन्नुपर्छ। कोही व्यक्ति सुतेको छैन, कोही व्यक्ति नसुतेको अवस्था हो भने हामीले यस्तो अवस्थामा we should use गुड इभिनिङ है त। गुड नाइट प्रयोग हुँदैन, यो बिदाई गर्दा गुड नाइट हो। यसरी हामीले गुड मर्निङ, गुड आफ्टरनुन दिउँसो 12 देखि 4 बजेसम्म र गुड इभिनिङ साँझ 4 बजेदेखि सुत्नु अघिसम्म हामीले कुनै पनि व्यक्तिलाई यो तीन प्रकारको ग्रिटिङ गर्न सक्छौँ। यसलाई भन्छ अभिवादन। मैले थोरै यो ग्रिटिङ सम्बन्धमा हजुरहरूलाई यो जानकारी गराएँ। अब थोरै म इन्ट्रोडक्सन, यदि न्युली एडमिटेड साथीहरू हुनुहुन्छ भने, सहभागीहरू हुनुहुन्छ भने मैले हजुरहरूलाई नाम लिएँ, हजुरहरू हुनुहुन्छ भने ल सीता पुलामी आले हुनुहुन्छ, are you here? Sita ma'am, are you here? जोडिनु भएको छ? परिचय गर्न बाँकी हुनुहुन्छ भने त्यसै गरेर सोहित श्रेष्ठ हुनुहुन्छ? Sohit Shrestha, are you here? यदि हुनुहुन्छ भने अनम्युट गरेर आफ्नो परिचय दिनुहोला। सरिता पुन मगर हुनुहुन्छ, are you here? Sarita Pun Magar हजुर, ल हजुरको संक्षिप्त परिचय please, you can give your introduction in Nepali.
hello.
हजुरले नेपालीमा दिनुभयो हुन्छ नि है।
मेरो नाम सोहित श्रेष्ठ हो।
ल सोहित श्रेष्ठ।
म 13 वर्षको।
हजुर कहाँदेखि हुनुहुन्छ? Where are you from?
म काठमाडौँदेखि।
From Kathmandu. What class do you read? कति कक्षा?
8 क्लास।
8, गुड। ल ओके, ल welcome, यहाँलाई स्वागत छ। ल सोहित पछि सरिता हुनुहुन्छ, सरिता पुन मगर ल हुनुहुन्न, ठिक छ। ल जीवन चन्द, जीवन चन्द हुनुहुन्छ भने हजुरले अनम्युट गर्नुहोला। सृष्टि चापागाई हुनुहुन्छ, are you here? ल जीवन सर, हजुरको संक्षिप्त परिचय दिनुहोला।
Hello sir, my name is Jeevan Chand. I am from Surkhet.
Yeah. Surkhet which place?
Surkhet.
कुन ठाउँ? वीरेन्द्रनगर?
वीरेन्द्रनगर 12।
12 नेवारे?
हजुर।
ए ओके, ल ल नजिकै रहेछौँ, ल भेट गरौँ ल। ओके ल, म चाहिँ it's me Shyam Oli, I am from Surkhet also. I am from Birendranagar 10, Deepnagar, near airport. म एयरपोर्ट नजिकै दिपनगरमा हो। र म पढाउने विद्यालय श्री कोपिला मावि पर्सेनी, घुस्राभन्दा अलिक तल सुर्खेत भ्यालीमै पर्छ, वीरेन्द्रनगर नगरपालिकाको 9 नम्बर वडा पर्छ। घर चाहिँ मेरो 10 नम्बरमा छ, 9 नम्बरमा विद्यालय पर्छ। म माध्यमिक तहको अङ्ग्रेजी शिक्षक पनि हो। मैले संक्षिप्त परिचय मेरो। ल ओके, अरू नेक्स्ट। ल जीवन चन्द, okay. Srishti Chapagai, are you here? Srishti Chapagai.
Hello sir, good evening.
Good evening. Okay, may we have your introduction, please? You can give your.
My name is Srishti Chapagai from Simra Bara.
Okay, what do you do? म नेपालीमै भन्नुभयो हुन्छ।
म चाहिँ कस्तो नर्भस भइरहेको छु आज फर्स्ट टाइम भएर।
No need to be nervous. Okay, you can give without any.
म चाहिँ 12 पढेको हो सर, इङ्ग्लिस चाहिँ एकदम जिरो नै छ मेरो।
हामी सबै कोही पढेको छौँ, कोही नपढेको। We are not equal. We have different abilities. So we all have to learn. हामी सबैले सिक्न छ। केही छैन। ल हजुर 12बाट 12 पढ्नुभएको छ भनेपछि।
हजुर, तर यो मलाई भब 1 भब 2 यस्तो चाहिँ जति गरे नि याद हुँदैन सर, मेरो दिमाग नै यादै हुँदैन।
ठिक छ, ठिक छ। ल अब हजुरले बिस्तारै हामी भब भन्ने च्याप्टरमा आउँछौँ। अहिले हामी क्रमशः हजुरहरूले करिब यो 4.5 महिनादेखि 5 महिना लाग्न सक्छ, बिचमा दसैँ तिहारहरू पर्छ, केही समय बिदा गर्नुपर्छ। एटलिस्ट मङ्सिरसम्मको लक्ष्य राखेर पढ्नुभयो भने अब हजुरहरू कति टिक्न सक्नुहुन्छ भन्ने हुन्छ है। हजुरहरू कति टाइम दिन सक्नुहुन्छ। अब बिचमा कहिलेकाहीँ अब्सेन्ट भइहाल्छ, 2-4 दिन 4-5 दिन अब्सेन्ट हुँदैमा पनि फरक पर्दैन, भिडियोहरू हुन्छ। कहिलेकाहीँ त्यस्तो परिस्थिति आयो भने कहिलेकाहीँ लामो समय अब्सेन्ट हुँदा पनि हामी फेरि रिजोइन पनि गर्न सक्छौँ। तर सकेसम्म त्यस्तो परिस्थिति नआओस् कि हामी अब्सेन्ट हुनु परोस्। हामी रेगुलर एटेन्ड हुने प्रयास गऱ्यौँ भने 4-5 महिनामा केही न केही सिकिन्छ। सधैँ हामीले सोचे जस्तो क्लास नहुन सक्छ। एकदमै नजान्नेलाई पनि प्राथमिकता दिनुपर्छ कुनै क्लासमा, कुनै क्लासमा मिडियम लेभललाई पनि प्राथमिकता दिनुपर्छ, कुनै कुनै दिन अलिकति हायर लेभलको हाम्रो क्षमता जसको छ उहाँहरूलाई पनि फोकस गर्नुपर्छ। सो क्लास सधैँ एकनासको हुँदैन।
जस्तो कहिलेकाहीँ हामीलाई ए मैले आज कति आउँदैन थियो, मलाई फोकस हुने क्लास भयो भन्दा चाहिँ हामीले त्यो क्लास एकदम राम्रो भन्ने, अब कहिलेकाहीँ अलिक बुझिएन भने त्यो क्लास नराम्रो त्यस्तो भन्ने हुँदैन। क्रमशः जानी नजानी बुझे पनि नबुझे पनि क्लासलाई चाहिँ निरन्तरता दिनुभयो भने you will learn है। अब हामीलाई के लाग्छ भने एक महिना पढ्यो भने आएन भने क्लास छोडिदिने, त्यस्तो साथीहरू पनि हुनुहुन्छ। ए सकिएन अब हुन्न क्या हो, कैयन मैले त्यस्तो भेटाएको छु, किनभने हामी त 24औँ ब्याच हो नि त, यो ब्याच 24 होइन। सकभर अब यो ब्याचमा त्यस्तो नहोस् होइन, त्यस्तो मैले विगतको जस्तो कतिपय अनुभवहरू त्यस्तो छ, मैले थोरै राखेँ। ल thank you, thank you. ल हजुरलाई एकदमै 12 पढे पनि इङ्ग्लिसमा एकदमै भबहरू आउँदैन भन्नुभयो। एकदम हामीले भब पढ्छौँ, भब भन्ने च्याप्टर छ, बिहानको क्लासमा पनि अहिले भब भइराखेको छ। अब कतिपय साथीहरू जुनियर लेभल पुरा गरेपछि सकिँदैन कि भन्ने हुनुहुन्छ, त्यस्तो नसोचिदिनु होला। पछि पछि पनि सजिलो च्याप्टर छ, त्यस्तो गाह्रो छैन, इङ्ग्लिस भेरी इजी। ल अब नयाँ अरू any one of you, if you are new please you can unmute. हामी एबिसिडीबाटै सुरु गर्छौँ। हामी कहिलेकाहीँ कन्भर्सेसन थोरै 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 प्र्याक्टिस गर्छौँ सुरुमा। हाम्रो खासमा आधा घन्टा कन्भर्सेसन भने पनि अहिले हामी जिरो लेभल नै प्र्याक्टिस गर्छौँ। त्यसको लागि हजुरहरूले first of all you need to pin the video है। हजुरहरूले पिन गर्नुहोला र यसलाई बायाँतर्फ सार्नुहोला। हजुरहरू अहिले यो पेजमा हुनुहुन्छ। अब यसलाई हजुरहरूले बायाँतर्फ सार्नुहोस्। बायाँतर्फ सारेपछि यहाँ व्हाइट बोर्ड भएको श्याम ओली लेखेको मेरो आइडी छ। हो, यो आइडीलाई हजुरहरूले लङ प्रेस गर्नुहोस्, केही समय थिचिरहनुहोस्। त्यहाँ पिआइएन पिन भन्ने एउटा अप्सन आउँछ, यो पिनमा क्लिक गर्नुहोस् है। बुझ्नुभयो नि मेरो कुरा? Did you understand what I said? पहिले बायाँतर्फ सार्नुहोला, राइट? पहिला बायाँतर्फ सार्नुहोस्, त्यसपछि यो व्हाइट बोर्ड भएको भिडियोमा जानुहोस्, लङ प्रेस गर्नुहोस् र यहाँ पिन भन्ने अप्सन हुन्छ, यसलाई पिन गर्नुहोस् है। र सबैले पिन गर्नुभयो नि? Did you all pin?
Sir, मेरो त भएकै छैन।
सर, यो कम्प्युटरमा कसरी गर्ने होला?
कम्प्युटरमा डबल क्लिक गरेर पनि हुन्छ, थ्री डट्समा गएर गर्न सक्नुहुन्छ। मेरो आइडीमा जानुहोस्, त्यहाँ देखाइहाल्छ। डबल पिन गर्नु, डबल क्लिक गर्नुहोस्, भइहाल्छ।
ल्यापटपमा पनि डबल क्लिक गरेर।
बायाँ
फुल स्क्रिन आयो, फुल स्क्रिन।
ल बायाँतर्फ सार्नुहोस् मोबाइलमा अनि लङ प्रेस गर्नुहोस्, पिनमा क्लिक गर्नुहोस्, राइट? ल ठिक छ। र अब हजुरहरूले युट्युबको भिडियोहरू हेर्दाखेरि जसरी स्क्रिन फुल गर्नुहुन्छ त्यसरी नै हजुरहरूले स्क्रिन फुल गर्नुहोस् है। ओके, अब हामी टर्न वाइज नै हामी सबैको पालो आउने गर्छौँ। एक दिनमा सबैको पालो नआउन सक्छ कहिलेकाहीँ, तथापि अब सकेसम्म सबैलाई फोकस गरेर सबैलाई फोकस हुने गरी हामी क्लास अगाडि बढाउँछौँ। ल ओके, अब मैले के छ, सङ्गम तामाङ हुनुहुन्छ? Sorry, Sugam Tamang, are you here? Maya Rai हुनुहुन्छ? ल माया राई हुनुहुन्छ, प्लिज अनम्युट गर्नुहोस् है नाम आएको साथीहरूले। ओके, हामीले यहाँ हजुर, are you here?
सर।
ल अब यस्तो एउटा रेखा।
बोल्नु मिल्दैन सर, म त बोल्नु मिल्दैन।
ल ओके ओके, ल हजुर म्युटमै बस्नुहोस् है। ल हामीले सुरुमा अस्ति पनि लेखेको थियौँ ए ए या हुन्छ है, ए ए या, ए ए या बाट अब हामीले केही सिम्पल सिम्पल वर्ड र Ramesh Magar, are you here? Ramesh Magar हुन्छ? ल हजुरले A for A for या आउने, सिम्पली ए फर या हुने एउटा वर्ड भन्नुहोस्।
Yes, sir.
ल हामी धेरै लेख्दैनौँ, हामी आज डीबाट हो खासमा, तर पनि आजदेखि केही नयाँ साथीहरू हुनुभएकोले हामीले एबाटै सुरु गर्दैछौँ। ल ए फर याबाट एउटा एक दुईवटा वर्ड भन्नुहोस्। A for A for apple.
A for apple.
ल अरू आज आउनुभएको साथीहरू लेख्नुहोस् है।
Apps.
ANT ant, ANT
Ant.
लेख्नुहोस्। एन्ट भनेको
कमिला।
Kamila.
हो, लेख्नुहोस् है, एएनटी एन्ट। ल रमेश सर एउटा सिम्पल सेन्टेन्स बनाउनुहोस्। त्यहाँ एउटा कमिलो छ, त्यहाँ एउटा कमिलो छ, कसरी भन्ने?
There is an
There is
There is a ant.
an An ant.
There is an ant.
Ant.
हेर्नुहोस् है, यो simple sentence, very simple sentence. THERE there भनेको त्यहाँ है, देयरलाई लिने। अब त्यसपछि there an ant भनेको त्यहाँ एउटा कमिलो, त्यहाँ अब एन एन्ट लास्टमा छ, एउटा कमिलो छ भन्दाखेरि हामीले के भन्नु पर्यो? There is an ant, right? There is an ant. त्यहाँ एउटा कमिलो छ भन्दाखेरि there is an ant भन्नु पर्यो। ल रमेश सर, अर्को वर्ड भन्नुहोस् ल एउटा, अब एउटा मात्रै भन्नुहोस्।
Animal.
एपिपिएलई भन्नुभएको थियो हो हजुर?
Apple.
एपिपिएलई के हुन्छ?
Apple.
Apple, Apple, Apple भनेको स्याउ।
स्याउ।
ल म एउटा स्याउ खान्छु भन्नुहोस् ल। म एउटा स्याउ खान्छु।
I eat one apple.
I eat
One apple.
An apple.
An apple.
I eat an apple. म एउटा स्याउ खान्छु भन्दा हामीले I eat an apple भन्नुपर्छ।
Apple.
I भनेको म, इट भनेको खान्छु, इएटी it भनेको खान्छु, एन एप्पल भनेको एउटा स्याउ। अब यसलाई मिलाएर भन्दा म एउटा स्याउ
खान्छु।
खान्छु लेख्नु पर्यो। ल हजुरहरूले पनि लेख्नुहोस्, बिस्तारै लेख्नुहोस्, केही छैन। I eat an apple. यसरी ए फर या हुँदो रहेछ। हामीले मुख्य कुरा बुझ्ने भनेको ए फर या, ए एएनटी एन्ट भयो, एपिपिएलई एप्पल भयो है। म एउटा स्याउ खान्छु भन्दा I eat an apple. ल अर्को के होला? ल प्लिज, ल Ramesh sir, thank you so much. ल नेक्स्ट, ओके ल गङ्गा आचार्य हुनुहुन्छ? गङ्गा आचार्य हजुर हुनुहुन्छ?
Yes, sir.
Okay ल हजुरले बी फर के हुन्छ होला? B B.
B for ball.
B B ब, बी ब लेख्नुहोस् है सबैले, बी बी ब, बी बी ब।
B B ball.
त्यसो हामीले ल एउटा सिम्पल वर्ड भन्नुहोस् म्याम, बी बी ब हुने word. Bench.
This is a ball.
ल बिएएलएल बल भन्नुहोस् है, बिएएलएल
Ball.
बल भनेको
भकुन्डो।
ल बी फर ब भयो, बी फर ब, बिएएलएल बल, बल भनेको भकुन्डो।
Ball. Ball.
जस्तो अघि भने जस्तै this is a
Ball.
भनेको यो एउटा बल हो, यो एउटा
Ball. Ball हो।
भकुन्डो हो भन्दा त्यसै हामीले this is a ball, यो एउटा भकुन्डो हो।
हो। Ball.
अब यो लेटर्स एन्ड वर्ड्स उता सेन्टेन्सेस हामीले सिम्पल एकदम सामान्यभन्दा सामान्य वाक्यहरू पनि प्रयास गर्छौँ। बी बी ब, बी बी ब, यो क्यापिटल बी, यो स्मल बी, बी बी ब हुन्छ। जस्तो बिएएलएल बल भकुन्डो, this is a ball, यो एउटा भकुन्डो हो। ल हजुरहरूले लेखिराख्नु भएको छ नि? Are you writing? लेखिरहनु भएको छ?
Yes, sir.
ल लेख्नुहोस् है। सकियो कि लेख्दै हुनुहुन्छ? ल लेख्दै हुनुहुन्छ नि?
हजुर सर।
ल, गङ्गा म्याम एउटा भन्नुहोस् अब हजुरले। ल
हजुर सर।
बेन्चको स्पेलिङ के हुन्छ?
हजुर।
बेन्च, बेन्च हामी बस्छौँ नि।
B B E N C H bench.
Good. E B E N C H B for ब भयो, E for A, N for न, सी एच च।
C bench.
हेर्नुहोस् है, बी फर ब, E for A, N for न, सी एच च। अब यो बेन्च भनेको के हुन्छ? बेन्च नै हुन्छ।
Bench.
ल एउटा सिम्पल वाक्य बनाउनुहोस् म्याम बेन्चबाट।
There is a bench.
त्यहाँ एउटा बेन्च छ। ल हेर्नुहोस् है, अब there टिएचइआरई हेर्नुहोस्, ल लेख्नुहोस् टिएचइआरई there भनेको त्यहाँ है। IS is a BNCH bench है। ल यसको अर्थ के हुन्छ? टिएचइआरई
त्यहाँ एउटा बेन्च छ।
बेन्च छ, त्यहाँ एउटा बेन्च छ, त्यहाँ एउटा बेन्च छ, त्यहाँ एउटा बेन्च छ। There is a bench. अहिले हामीले धेरै वर्डहरू लेख्नु परेन, मात्र यति दुई दुईटा तिन तिनवटासम्म वर्ड लेख्दा हुन्छ। बी बी ब सम्झिने यति हो। बी बी ब जस्तो BALL बल, भकुन्डो, यति सम्झिनुहोस्। बी फर ब हुँदो रहेछ। त्यस्तै ए फर यहाँ अ भयो, एल फर ल, BALL बल भकुन्डो, BENCH bench हो, BENCH bench लेख्नुहोस्। अनि there is a bench, त्यहाँ एउटा बेन्च छ। अब यहाँनिर केही वर्डहरू पनि हामीले बुझ्नु पर्यो। THERE there भनेको त्यहाँ, इज भनेको छ, अ बेन्च भनेको एउटा बेन्च, त्यहाँ एउटा बेन्च। ल thank you ma'am, thank you. ल अनिल मगर हुनुहुन्छ? Anil Magar, Anil Magar, are you here? Dipa Rana unmute गर्नुहोस् है, दिपा राणा। ल अनिल मगर, ल ओके। ल बी पछि के आउँछ इङ्ग्लिसमा? What is next?
C.
Okay, C for के हुन्छ होला? अहिले क नै भनौँ है, पछि हामी सी फर स पनि हुन्छ, त्यसलाई हामी प्रोनाउन्सिएसन रुलमा छुट्टै पढौँला।
C for क।
ल अब हजुरले सी फर यो थर्ड लेटर राइट, तेस्रो नम्बरमा सी फर सिसी क, सिसी क भन्ने हुन्छ। ल ओके, सिसी क अन्तर्गत, सिसी क अन्तर्गत अब एउटा वर्ड हजुरले भन्न सक्नुहुन्छ। फर इक्जाम्पल सी फर क भन्ने वर्ड के होला?
C for cow sir, cow, COW.
Cow, right, cow भन्छ खास त्यसलाई। अब लेख्दाखेरि काउ नै लेख्न सकिन्छ। सो हामीले सी सी नम्बर थ्रीमा सी सी क, जस्तो हामीले COW, COW cow, cow, cow भनेको गाई।
गाई।
ल एउटा सिम्पल सेन्टेन्स बनाउनुहोस् ल काउबाट।
There is a cow.
हो, गुड। अहिले हामीले धेरै गाह्रो अप्ठ्यारो वर्ड होइन, जे सक्छौँ त्यति बनाउन सक्छौँ। THERE, THERE, there is a cow. के हो यो देयर भनेको के होला? THERE, there means
त्यहाँ एउटा गाई छ।
त्यहाँ एउटा गाई छ। यो एउटा भन्ने शब्दलाई इङ्ग्लिसमा के भनिन्छ?
अ।
अ। गाईलाई काउ।
काउ।
अ भनेको
is.
There is a cow, त्यहाँ एउटा गाई छ। अर्को ल सी फर क, ए फर या, टी फर ट, के
क्याट सर।
गुड, CAT, good. CAT हामीले क्याट भन्नुपर्छ, लेख्दाखेरि ठिक छ, क्याट लेखे पनि क्याट, क्याट मिन्स बिरालो।
बिरालो।
CAT CAT, यसलाई तल लेखौँ, CAT cat, cat, cat means बिरालो।
बिरालो।
ए ल ल बिरालोबाट एउटा बनाउनुहोस् please.
I love cat हुन्छ sir.
I love a cat हुन्छ त्यो पनि। CAT CAT बिरालो। बिरालो कहाँ छ भन्नु पर्यो, कसरी भन्छौँ होला? बिरालो
Where is the cat?
Where is cat?
Where is the cat? Right.
Where is the cat?
कहाँ छ भन्दा हामीले where is the WHERE, where is the
cat?
है यो भनेको बिरालो, बिरालो
Cat. कहाँ
लेख्नुहोस् है। सिम्पली अब हामीले यहाँनिर बुझ्नुपर्ने वर्डहरू के के हो त? WHERE where भनेको के हो यो पत्ता लगाउनु पर्यो। WHERE where भनेको कहाँ,
कहाँ
कहाँ,
इज भनेको छ, क्याट भनेको बिरालो।
छ, बिरालो।
त्यसलाई मिलाएर नेपालीमा भन्नुपर्दा बिरालो कहाँ छ हुन्छ। खासमा WHERE where माने बिरालो हो त होइन है, हामीलाई लाग्न सक्छ कतै यो वेयर सुरुमा छ, ए वेयर भनेको त बिरालो पो रहेछ, त्यसो होइन। हामीले इङ्ग्लिसभन्दा नेपाली अलिकति अगाडि पछाडि फरक पर्छ है। जस्तो हामीले कहाँ भन्दाखेरि पहिला यो कहाँ भन्ने WH word सुरुमा आइहाल्छ है। वेयर, वेयर भनेको कहाँ हो, इज भनेको छ, The cat भनेको पो बिरालो हो त। त्यसैले यो the cat, the cat नेपालीमा the cat अगाडि आउँछ, तर इङ्ग्लिसमा the cat पछाडि जान्छ। Where is the cat? बिरालो कहाँ छ भन्दाखेरि यो हुन्छ, where is the cat? ल, thank you, thank you Anil sir. ल, दिपा राणा हुनुहुन्छ? दिपा राणा, दिपा राणा हुनुहुन्न। ल, तिलकुमारी गुरुङ हुनुहुन्छ? तिलकुमारी गुरुङ, यो हजुरहरूको हाजिरी पनि हो है। तिलकुमारी गुरुङ, are you here? हस्, ल म्याम।
Yes.
ल, ओके, ल म्याम, ल हजुरले पढ्नुहोस् म्याम, सी फर कबाट।
C for cow, C O W cow, cow माने गाई। There is a cow, त्यहाँ एउटा गाई छ। CAT cat, cat माने बिरालो। Where is the cat? बिरालो कहाँ छ?
बिरालो कहाँ छ भन्दा where is the cat? बिरालो कहाँ छ?
छ।
ल म्याम, अब त्यसपछि सी पछि के आउँछ इङ्ग्लिसमा?
डी।
ल, ओके, डी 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 के हुन्छ होला?
ड। ड।
डी ड। ल, एउटा सिम्पल वर्ड हजुरलाई थाहा छ होला नि, डीबाट आउने, डी फर ड, डी डी ड हुने वर्ड। ल भन्नुहोस् ल।
D O G dog sir.
Good, D O G
dog.
D O G dog. ल हजुरहरूले पनि लेख्नुहोस्, डग भनेको कुकुर।
कुकुर।
राइट, D O G
dog.
D O G dog, dog भनेको कुकुर। ल अर्को वर्ड पनि भन्नुहोस् ल, एउटा दुईटा word at least.
D R I N K drink.
Good, D R I N K drink, एउटा भर्ब भयो।
Drink.
D R I N K
drink.
Drink भनेको के हो म्याम?
पिउनु।
है, पिउनुलाई ड्रिङ्क भन्छ। यसरी दुइटै वर्ड, जसरी म्यामले अहिले भनिराख्नु भएको छ, तिलकुमारी म्यामले, यहाँ दुइटै वर्डमा डी डी ड, डिओजी डग। यसो यो जी आउँदैछ अहिले, जी फर ग, जी ग आउँदैछ अहिले। डिओजी डग भएको छ, डग भनेको कुकुर। डिआरआइएनके ड्रिङ्क, ड्रिङ्क भनेको
पिउनु।
पिउनु। ल हजुरहरू पनि लेख्नुहोस् डिआरआइएनके ड्रिङ्क। ल म्याम, सिम्पल, जस्तो एउटा कुकुर भुकिरहेको छ भन्नुहोस् ल इङ्ग्लिसमा। एउटा कुकुर भुकिरहेको छ, भुकिरहेको भन्दाखेरि के भन्ने, छ भन्दा के भन्ने? ल हामीले यहाँ दुई तिनवटा वर्डहरू सिक्छौँ। अब एउटा कुकुरलाई इङ्ग्लिसमा के भन्ने, भुकिरहेकोलाई इङ्ग्लिसमा के भन्ने, छ भन्दा इङ्ग्लिसमा के भन्ने? म्याम पहिला हजुरले एउटा कुकुर भन्नुहोस्। एउटा कुकुर के भन्ने?
A dog.
A dog, good.
A dog
dog
is
is good, is भुकिरहेको भन्दा barking, bark.
Barking.
A dog is bark.
Barking.
ल हजुर सबै लेख्नुहोस्। अ डग, अक्षर बुझिएकै छ होला। A dog, A a, D O G dog, I S is भनेको छ, is barking. यसै गरी हामीले अ डग is running यस्तो भन्न सक्छौँ। मतलब यसको अर्थ के भयो म्याम? एउटा कुकुर
कुकुर भुकिरहेको छ।
भुकिरहेको
छ।
रहेको छ भन्दा अ डग is bark.
Barking.
ल अब ड्रिङ्कबाट भन्नुहोस् म्याम। ड्रिङ्क, म पानी पिउँछु भन्नुहोस्।
I drink water.
Good, I drink water. भनेपछि I drink water. अब हामीले योबाट तिनवटा वर्ड थाहा पायौँ, तिनवटा वर्ड हामीले बुझ्नु पर्यो। आई भनेको के हो? हामीले यहाँ छुट्टै मिनिङ अलग्गै आई माने म भनेर पढ्नु पर्दैन, यही सेन्टेन्सभित्रै मिनिङ छ, किनभने हामीले यसलाई ब्राकेटमा लेख्छौँ। अब यो आई भनेको के हो? आई भनेको म। अब ड्रिङ्क, ड्रिङ्क अन्त्यमा जान्छ है, पिउँछु अन्त्यमा जान्छ, वाटरलाई लिने। म पानी पिउँछु। हेर्नुहोस्, लेख्दाखेरि वाटर पछाडि गए पनि भन्दाखेरि नेपालीमा अगाडि आउँछ, इङ्ग्लिसमा चाहिँ पछाडि हुन्छ, किनकि इङ्ग्लिस भनेको सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, अब्जेक्ट हुन्छ, अन्त्यमा हुन्छ अब्जेक्ट इङ्ग्लिसमा। नेपालीमा सब्जेक्ट हुन्छ, जसले काम गर्छ त्यो सब्जेक्ट हो, त्यसपछि जसमाथि काम हुन्छ त्यो अब्जेक्ट। यहाँ पिउने काम पानीमाथि भएको छ नि, हो यो अब्जेक्ट अगाडि आइहाल्छ नेपालीमा।
र क्रिया, जो काम गरेको जनाउने वर्ड क्रिया, क्रियाकलाप जनाउने शब्दलाई क्रिया भन्छौँ हामी। पिउँछु भन्ने शब्द क्रिया हो, यो अन्त्यमा जान्छ हाम्रो नेपाली भाषामा। भने इङ्ग्लिसमा पहिला कर्ता, जसले काम गर्छ, सब्जेक्ट भन्छ, त्यसपछि क्रिया, क्रियाकलाप जनाउने शब्द हुन्छ, त्यसपछि ओबिजेइसिटी अब्जेक्ट भन्छ, कर्म भन्छ, जसमाथि काम हुन्छ। जस्तो यहाँ पिउने काम पानीमाथि भएको छ, त्यसैले वाटर अब्जेक्ट हो, वाटर अब्जेक्ट, र यो अन्त्यमा जान्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट। यस भनेको सब्जेक्ट, जसले काम गर्छ, सब्जेक्ट कर्ता, जो कुछ करता है वो कर्ता होता है, मतलब जसले केही गर्छ त्यो कर्ता हुन्छ। त्यसै गरी भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द। यहाँ क्रियाकलाप जनाउने शब्द भनेको ड्रिङ्क हो, पिउनु भनेको एउटा क्रियाकलाप हो, क्रियाकलापसँग सम्बन्धित शब्द हो जसलाई भिआरबी भर्ब भनिन्छ, ड्रिङ्क। र वाटर भनेको ओबिजेइसिटी अब्जेक्ट हो, जसलाई हामी कर्म भन्छौँ, जसमाथि काम हुन्छ त्यसलाई कर्म भनिन्छ। यहाँ पिउने काम पानीमाथि भएको छ, कहिलेकाहीँ पिउने काम दुधमाथि हुनसक्छ है, कहिलेकाहीँ पिउने काम रक्सीमाथि हुनसक्छ, कहिलेकाहीँ पिउने काम चियामाथि हुनसक्छ। त्यस्तो अवस्थामा I drink tea भन्ने, अब टी चाहिँ अब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ त्यो कर्म हो। कर्म भनेको काम होइन, जसमाथि काम हुन्छ। कर्म भनेको काम होइन है, काम भनेको त क्रियाकलाप, काम गरेको जनाउने शब्दलाई त क्रियाकलाप भन्छ। त्यसैले यो कर्ता, यो क्रिया र यो कर्म, जसमाथि काम हुन्छ त्यो कर्म हुन्छ। इङ्ग्लिसमा कर्ता, क्रिया, कर्म हुन्छ है। पहिला जसले जो कुछ करता है, जसले जुन काम गर्छ त्यो कर्ता अगाडि आउँछ, त्यसपछि क्रियाकलाप जनाउने शब्द आउँछ। सामान्यतया अन्त्यमा नु आउने शब्दहरू क्रियाकलाप जनाउने शब्द हुन्छ। खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, दौड्नु, उफ्रिनु, यस्ता शब्दहरू क्रियाकलाप हुन्छ, अनि मात्रै कर्म अब्जेक्ट हुन्छ। भने नेपालीमा के हुन्छ? कर्तापछि के आइहाल्छ? कर्म आइहाल्छ, अनि क्रिया आउँछ। म पानी पिउँछु। त्यसैले यो कर्ता है, कर्ता, कर्म, क्रिया हुन्छ नेपालीमा। इङ्ग्लिसमा कर्ता, क्रिया, कर्म, यो फरक हुन्छ। यो पनि हामीले क्रमशः अब बुझ्दै जान्छौँ। ल ma'am, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद तिलकुमारी म्याम।
Thank you.
ओके, अब हामी next Hari sir, are you here?
Thank you.
Haribahadur Vishwakarma हुनुहुन्छ?
Sir.
ओके, अब हामी डी ड ल के लेख्नु सर? डी को हजुरले पढ्न सक्नुहुन्छ, डी फर डवाला।
D dog.
D
DOG dog, dog means कुकुर। A dog is barking. एउटा कुकुर भुकिरहेको छ। DRINK drink, drink means पिउनु। I drink water. म पानी पिउँछु।
म पानी पिउँछु। ल सर, अब डी पछि के आउँछ होला?
ई।
नम्बर 5 मा ई आउँछ। ई ई ई ए हुने गर्दछ, इइए।
ए।
अब हामीले इइए आउने वर्डहरू, एनी टु वर्ड्स, हजुरले कुनै दुईटा वर्ड भन्न सक्नुहुन्छ।
एलिफेन्ट।
Yes, ELE ELEPHANT, elephant. Elephant, elephant भनेको
हात्ती।
हात्ती। हेर्नुहोस् है, एलिफन्ट भनेको हात्ती। हजुरहरूले पनि लेख्नुहोस्। अब यसलाई कसरी हामीले पढ्ने त? ई फर ए हुँदो रहेछ, इइए हेर्नुहोस् है, इएलई एली, पीमा एच आयो भने फ हुन्छ, पिएचए फ, एन फर एनबाट न, एन फर न, टी फर ट, एलिफन्ट भयो है। इएलई एली, पिएचए फ, एन भनेको न, टी भनेको ट, एन भनेको न, टी भनेको ट हुन्छ। हेर्नुहोस् है, अहिले हामीले ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, यो पनि नबिर्सिनु होला है। ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए। ल सर, अर्को।
It.
EAT eat, E for A, EGG egg भनौँ कि है त, सजिलो वर्ड। इजिजी एग मिन्स
अन्डा।
अन्डा। ल, अब योबाट हामीले दुईटा वर्ड भयो, हजुरहरूले पनि लेख्नुहोस्। ELEPHANT elephant. दुई दुईटा शब्द लेख्दा पनि 26वटा अक्षर छ, 26 दुना 52वटा शब्द बन्छ, 52वटा सेन्टेन्स। मूलभूत कुरा त हामीले कसरी रिडिङ गर्न सक्छौँ इङ्ग्लिसमा, यो कुरा हामी यहाँ सिक्छौँ। जस्तो हामीले EEA थाहा पायौँ भने अब एलिफान्ट, EGG egg, हामी यहाँ जीमा आउँदैछौँ, जी ग, जी जी गमा आउँदैछौँ, EGG egg. Please मैले हात्ती देखेको छु भन्नुहोस् ल। मैले हात्ती देखेको छु, कुनै काम भएको छ, has plus verb three.
I seeing elephant.
देखेको छु भन्दा हामीले I C भनेको देख्छु भनेको हो, I have seen भन्ने है, I have seen an elephant. ठिक छ। ल अब यो अलिकति हामीलाई अप्ठ्यारो लाग्यो होला, केही छैन, हामी पछि यो कसरी बन्यो भन्ने कुरा अहिले हामीले त्यतातिर ध्यान नदिउँ। मात्र कुनै काम भएको छ है, भएको छ भन्नु पर्यो भने ह्याज प्लस भर्ब थ्री लाग्छ। ह्याज प्लस भर्ब थ्रीले कुनै काम भएको छ भन्नु पर्यो भने ह्याज प्लस भर्ब थ्रीको युज भइरहेको हुन्छ क्रियाको तेस्रो रूप। अब पछि आउँला के हो भर्ब थ्री भनेको, त्यो पछि आउँला। मात्र अब मैले देखेको छु भन्दा I have seen भन्ने यति सम्झिनुहोस् है। यहाँभित्र I have seen, मैले हात्ती देखेको छु, मैले मेरो साथीलाई देखेको छु, हो, मैले तपाईँलाई देखेको छु, यस्तो हामीले मैले सर्प देखेको छु, यस्तो मैले देखेको छु, मैले के देखेको छु, मैले हात्ती देखेको छु, मैले बाघ देखेको छु, कसरी भन्ने?
देखेको
I have
seen a
seen a tiger.
Tiger.
मैले कुनै काम गरेको छु भन्ने बित्तिकै, कुनै काम भएको छ भन्ने बित्तिकै ह्याज प्लस भित्री हुन्छ।
lion.
I have seen, मैले देखेको छु। I have eaten, मैले खाएको छु। I have played, मैले खेलेको छु है। I have loved, मैले माया गरेको छु। I have hated, मैले घृणा गरेको छु। I have written, मैले लेखेको छु। I have eaten, मैले खाएको छु। I have learned, मैले सिकेको छु। I have learned English, मैले अङ्ग्रेजी सिकेको छु। ल सर, अब एकबाट बनाउनुहोस्।
I like egg.
मलाई अन्डा मनपर्छ। वाउ, I like egg भन्ने बित्तिकै हामीले यो पकाएको अन्डालाई एग भन्छ। I like egg. I भनेको हामीलाई थाहा छ। आई भनेको यहाँ अब म नभइकन मलाई। अघि भने जस्तै यो आई भनेको सब्जेक्ट हो है। मन पराउने काम अन्डामाथि भएको छ, अन्डा अब्जेक्ट भयो। लाइक भनेको क्रिया भर्ब भयो। I subject, like verb क्रिया, क्रियाकलाप जोड्ने शब्द, एग अन्डा। अब हामीले आई भनेको मलाई अन्डा, एग भनेको अन्डा मनपर्छ। I like egg. काँचो अन्डालाई एन एग भन्न पनि सकिन्छ, पकाएको अन्डालाई एग मात्रै भन्ने होइन। काँचो अन्डा मनपर्छ भनेपछि हामीले काँचो हुँदासम्म अन्डा काउन्टेबल हुन्छ, एन एग प्रयोग गर्न सकिन्छ। I like an egg, नत्र मलाई पकाएको अन्डा मनपर्छ भन्दा I like egg हुन्छ है त। ल, thank you sir, thank you so much. ल Bimala ma'am, are you here? Bimala Thapa हुनुहुन्छ? बिमला थापा, सोनाम शाही मल्ल, सोनाम शाही मल्ल हुनुहुन्न? ठिक छ। ल सरिता मगराती हुनुहुन्छ? सरिता मगराती अनम्युट गर्नुहोस् है। Anjana Gautam ma'am, Anjana Gautam.
Yes sir.
ल ओके म्याम, ल हजुरले यो पढ्नुभयो हुन्छ इको।
Eco sir.
हजुर।
EEA.
या।
ELEPHANT. Elephant means हात्ती।
हात्ती, गुड। अरू पढ्नुहोस्, हात्तीको सेन्टेन्स पनि पढ्नुहोस्, पछाडि के भनेको छ ल पढ्नुहोस् ल प्लिज। I have भन्नुहोस् ल, I HAV have SEEN seen ANN elephant है, मैले एउटा हात्ती देखेको छु।
देखेको छु।
अर्को पढ्नुहोस् ल।
I like egg.
I like हो, I like egg भनेको मलाई अन्डा मनपर्छ।
मलाई अन्डा मनपर्छ।
ठिक छ?
मनपर्छ।
ल, ई पछि के आउँछ होला इङ्ग्लिसमा?
एफ एफ फ।
एफ पनि दुईवटा छ हो, एउटा क्यापिटल एफ छ नम्बर 6मा, एउटा स्मल एफ छ, एफ एफ फ।
यस।
ल, कुनै दुईवटा वर्ड हजुरलाई थाहा छ एफबाट आउने? माछालाई इङ्ग्लिसमा के भन्छ? ल भन्नुहोस्, माछालाई इङ्ग्लिसमा के भन्छ?
के छ? FISH fish.
Good. हो, यो त हामी सबैलाई थाहा छ लगभग। फिस, फिस भनेको के हो? माछा।
फिस भनेको माछा।
अरू एफबाट के आउँछ ल भन्नुहोस्? एफएलवाई फ्लाई माने उड्नु।
Answer FUN fly.
ल, एफएलवाई फ्लाई नै लेख। एफएलवाई फ्लाई भनेको के हो?
FLY उड्नु।
फ्लाई भनेको
उड्नु।
के हो? उड्नु। दुईटा वर्ड भयो। अब हामीले यहाँ सिक्न खोजेको अलिअलि यसो वर्ड मिनिङ पनि बुझ्ने, तर मुख्य कुरा हामीले पढ्न खोजेको यहाँ के हो? एफ एफ फ, एफ एफ फ।
फ।
ल म्याम, ए ए याबाट भन्दै जानुहोस् ल, ए ए या भन्दै जानुहोस् ल।
ए ए ए।
B B गुड।
B B ब। सी सी क।
ख गुड।
डी डी ड।
ड।
E E A.
A. F F फ, एफ एफ फ भन्नुहोस् ल, फ होइन, फ, एफ एफ फ, फ फ।
F F फ। फ। फ।
माथिल्लो दाँतले, माथिल्लो दाँतले तल्लो ओठलाई छुने।
एफ एफ फ।
एफ एफ फ, एफआइएसएच फिस माछा। एफएलवाई फ्लाई उड्नु।
Fly. Fly.
Fly माने झिङ्गो पनि हुन्छ, झिङ्गा पनि हुन्छ। ल हजुरले भन्नुहोस् ल, फिसबाट माछा, माछाबाट बनाउनुहोस्। म माछा खान्छु भन्नुहोस् त ल। म माछा मन पराउँछु, म माछा खान मन पराउँछु भन्नुहोस् ल।
I eat fish. I like
I like to eat
fish. I like to fish.
fish. ल पढ्नुहोस्, के लेख्यौँ हामीले?
I like to eat fish.
I like to eat,
To eat fish.
I like to run, I like to play football, I like to speak English.
म माछा। I like to eat fish.
ल यो के भनेको के हो?
मलाई माछा मनपर्छ।
म होइन, त्यस्तो होइन, म माछा खान
माछा खान मन पराउँछु।
मन पराउँछु। ल म मासु खान मन पराउँछु भन्नुहोस् ल।
I like to eat meat.
I like to eat meat.
To eat meat.
म मासु खान मन पराउँछु। I like to eat meat.
मन पराउँछु।
म बाहिर जान मन पराउँछु। I like to go
I like to outside.
To go out. Yes, I like to go out.
To out.
म बाहिर जान मन पराउँछु।
मन पराउँछु।
ठिक छ। ल हजुरले अब फ्लाइबाट भन्नुहोस्, चराहरू आकाशमा उड्छन् भन्नुहोस् ल। चराहरू आकाशमा उड्छन्।
बर्ड।
चराहरूलाई इङ्ग्लिसमा के भन्ने ल भन्नुहोस्? चराहरूलाई इङ्ग्लिसमा बर्ड्स।
Birds.
अब उड्नुलाई एफएलवाई Fly, आकाशमा भन्दा इन the sky भन्न पर्छ।
Fly. Fly.
अब क्रमशः हामीले स्काई भनेको आकाश रहेछ भन्ने यो वाक्य पढ्यौँ भने हामीलाई मिनिङ पढ्यो भन्दा पनि सजिलो हुन्छ। मिनिङमा एउटा वर्ड एकचोटिमा जानिन्छ। तपाईँले वाक्य नै पढ्नुभयो भने एकैचोटि पाँचवटा वर्ड जानिन्छ कि, यो फाइदा हुन्छ।
Birds fly in the sky.
यो सेन्टेन्स बनाउनुको फाइदा के हुन्छ भने हजुरले आई माने पढ्नुभयो भने आई मात्रै जान्नुहुन्छ। I like egg भन्नुभयो भने मलाई अन्डा मनपर्छ भन्ने पनि जान्नुभयो। आई माने मलाई भन्ने पनि जान्नुभयो, लाइक माने मनपर्छ भन्ने पनि थाहा भयो, एग भनेको अन्डा, एकैचोटि तिनवटा मिनिङ थाहा भयो। यो फाइदा। जस्तो यहाँनिर बर्ड्स फ्लाई इन the स्काईले हजुरले यहाँ फ्लाई मात्रै सिक्नुहुन्न। अब फ्लाईलाई वाक्यमा प्रयोग गर्ने तरिका पनि थाहा भयो। यहाँ हामीले पाँचवटा वर्ड सिक्यौँ। बर्ड्स भनेको के हो यो सिक्यौँ, चराहरू। फ्लाई माने उड्छन्, इन the sky भनेको आकाशमा। चराहरू पानीभित्र त उड्दैन नि, आकाशमै उड्छ।
Yes, sir.
भनेपछि कतिपय अनुमान गरेर यहाँ बर्ड्स आउने बित्तिकै यो स्काई भने आकाश हो भन्ने कुरा हामीले नजानिदो तरिकाले बुझ्छौँ। हामीले स्काई छुट्टै पढ्न परेन नि त यहाँ। Birds fly in the sky. अब यसको अर्थ क्रमशः भन्नुहोस्। बर्ड्स भनेको चराहरू।
चराहरू।
त्यसपछि हामी कहाँ जाने? इन the sky भनेको
इन the sky भनेको उड्नु, आकाशमा उड्नु।
आकाशमा। फ्लाई भनेको उड्छन्।
फ्लाई उड्नु।
यो अन्त्यमा गयो के। Birds fly in the sky भनेको के भयो अब? चराहरू आकाशमा उड्छन्।
आकाशमा।
हेर्नुहोस्, अब तपाईँहरूलाई यदि बर्ड्स माने चराहरू, फ्लाई माने उड्छन्, इन the sky माने आकाशमा भनेर लेख्यो भने त्यो झन्झटिलो हुन्छ। तपाईँले तिन चारचोटि पढ्नुपर्छ, 1 2 3 4 5वटा लेखेर पढ्नुपर्छ। बर्ड्स फ्लाई इन the स्काईलाई एकैचोटि पढ्नुहोस्। बर्ड्स भनेको चराहरू बुझ्नुभयो भने अनुमान गर्न सक्नुहुन्छ, चराहरू त हिँड्दैन, चराहरू पक्कै उड्छन्। ए फ्लाई भनेको त उड्नु पो हो त है। इन the sky भनेको आकाशमा भनेको छ। स्काई बुझ्नुभयो भने पक्कै पनि यो फ्लाई भनेको उड्नु हो, यो भनेको खानु बस्नु होइन, यो उड्नु हुनुपर्छ आकाशमा भनेपछि फ्लाई वर्ड हामीलाई थाहा भयो। ल, thank you, thank you so much Anjana ma'am. ल, Devkumari Rai, are you here? Devkumari है, आज हामी 1 3 5 6 बिजोड सङ्ख्याबाट गइरहेका छौँ।
Yes, sir.
हामीले 1देखि 10 गऱ्यौँ, अहिले हामी 30देखि 40, 1 3 5मा जान्छौँ, यसपछि 50बाट हुन्छ। सक्यौँ भने हामी जोड सङ्ख्यामा पनि आउँछौँ। ल, ओके, ल ल हजुरले यो पढ्नुहोस्, एफ फर एफ एफ फबाट।
F F F, F I S H fish. I like to eat fish. म माछा खान मन पराउँछु। एफएलआई फ्लाई, फ्लाई भनेको उड्नु। Bird fly in the sky. चराहरू आकाशमा उड्छन्।
ल अब फेरि हजुरले ए ए या भन्दै जानुहोस्। ल, ए ए या भन्दै जानुहोस्।
ए ए या, बी बी ब, सी सी क, क, डी डी ड,
बी ई ई
अनि E E E, F F F, A E E A, F F F,
A A E A फ जी जी। अब जी गुड, जी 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 ग, जी जी ग।
जी जी ग, ग,
ल भन्नुहोस् दुईटा वर्ड, जिओ गो नै भन्नुहोस् सुरुमा। ल केही छैन, जिओ
जिओ गो, जिओ गो, गो पनि जानु।
गौ, जिओ गौ जानु, जी जी ग, ओ औ गौ। ल अर्को भन्नुहोस् एउटा जीबाटै।
गो भनेपछि गन, जियुएन गन,
जियुएन गन। अरू भन्नुहोस्। जिआइआरएल,
GIRL girl,
जिआइआरएल गर्ल। अरू जिआइभिई गिभ। ल गर्ल नै भन्नुहोस् है, GIRL
girl,
girl, GIRL girl भने के हो?
केटी।
ल गर्ल केटी। हेर्नुहोस्, जी जी ग भनेको यही हो, जी जी ग। ल हजुरले पनि लेख्नुहोस्, जी जी ग, जी जी ग, जिआइआरएल गर्ल केटी।
Girl.
ल जिओ गौबाट तिमी कहाँ जान्छौ भन्नुहोस् ल इङ्ग्लिसमा, simple.
Where are you go? ओ हजुरले where are you go कि त तिमी कहाँ गइरहेका छौ भन्दा where are you going हुन्छ। Going. Where are you going?
तिमी कहाँ जान्छौ भन्दा where do you
Go.
Where do you
Where do you go?
Go भन्नुपर्छ। ल देखिएको छ?
देखिन्छ सर।
ल कस्तो देखिएको छ? ल यसो भन्नु होला है, बुझिएन भने। Where do you go, where are you go नभन्ने है,
Where do you go?
नभन्ने, where do you go. तिमी के खान्छौ भन्दा पनि what do you eat भन्नुपर्छ, right? What do you eat भन्ने, what are you eat नभन्ने, do लगाउने। आर त कस्तो अवस्थामा कुनै काम भइरहेको छ भन्दाखेरि, यदि यहाँ जिओआइएनजी गोइङ भन्नु पर्यो भने यहाँ त गोइङ त छैन, जिओ गौ छ। यदि गौ Fourth form GOING going छ भने where are you going भन्ने हो, अन्यथा where do you go. अब हामीले सहजै वेयर भनेको के हो? पहिला हामीले तिमी, यु भनेको तिमी कहाँ
जान्छौ,
जान्छौ, तिमी कहाँ जान्छौ,
जान्छौ।
Do you go. ल, गर्लबाट उनी असल केटी हुन्, उनी राम्री केटी हुन् भन्नुहोस् ल। सीता राम्री केटी हुन् भन्नुहोस्।
She is a beautiful girl.
Sita is a beautiful girl.
अरूले नभन्नु न, कसको पालो? Sita is a
beautiful girl.
Good girl. Sita is a good girl है। Sita is a good girl भनेको के हो ल भन्नुहोस्।
सीता चाहिँ एउटा राम्री असल केटी हो।
सीता असल केटी हो।
असल
सीता एउटी, ल हेर्नुहोस्, सीता भनेको सीता भइहाल्यो। अब अ गुड गर्लमा जाने हो, अब्जेक्ट हो नि त, सब्जेक्ट पछि त अब्जेक्ट आउँछ नेपालीमा त। इङ्ग्लिस पो एसभिओ हो त, नेपाली त एसओभिओ। सीता, सीता एउटी
असल केटी हो।
असल केटी, एउटी असल केटी हुन्। सीता एउटी असल केटी हुन्। ठिक छ ल, thank you, thank you. अहिले कसले भन्दै हुनुहुन्थ्यो? ल, देवकुमारी म्यामले है। ओके, हामी 3मा छौँ। ल, विश्वराज तामाङ हुनुहुन्छ हजुर? भोमादेवी विक?
हजुर सर, हजुर।
विश्वराज तामाङ, ल हजुरले भन्नुहोस्। आज हामीले 1 3 5, 1 देखि 10 रोल नम्बर सक्यौँ। अब हामी 30 देखि छौँ। विश्वराज सरको 36 रोल नम्बर, 1 3मा हामी छौँ, बिजोड सङ्ख्यामा छौँ। 30 देखि हामीले 1 देखि 10 सकेर अब हामीले 30 देखि लगभग 39सम्म गर्नेछौँ। 1 3 5 सकेसम्म हामी जोड सङ्ख्या पनि लिनेछौँ। सकभर सक्यौँ भने पालो आउँछ सबैको, आज नआए भोलि आउँछ पालो, तर हामीले पालो अनुसार गऱ्यौँ भने सिस्टममा जान्छ। ल ओके सर, हजुरले ए ए याबाट भन्न सक्नुहुन्छ। ए ए या।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I
अब okay sir, okay भइहाल्यो। ल, जी जी गबाट आउने यी वर्डहरू हजुरले रिड गर्न सक्नुहुन्छ।
जी जी ग, जी ओ गो, गो मिन जानु, अनि where is do you go, तिमी कहाँ जान्छौ,
तिमी कहाँ जान्छौ।
G I R girl, girl mean केटी।
केटी।
Sita is a good girl, Sita एउटी असल केटी हुन्।
ल, एच एच ह, एच एच ह। ल, एच एच हबाट एउटा वर्ड हजुरले भन्न सक्नुहुन्छ। घोडालाई इङ्ग्लिसमा के भन्छ?
हर्स।
स्पेलिङ?
H O R S E. O R S E भन्छ है। H O R S E horse. Horse भनेको घोडा। ठिक छ। ल अर्को भन्नुहोस् ल, H for H for happy.
H Good. H A P P Y, how nice word. H A P P Y,
happy.
Happy. हेर्नुहोस् त, ह्याप्पी, खुसी। हेर्नुहोस् त, ह्याप्पीमा पनि एच ह भएको कति सजिलो। हेर्नुहोस् त, ह्याप्पीमा एच एच ह ए या पिपिवाई पी भयो। हर्समा पनि एच ह भयो, एचओआर हर, एसई ई चाहिँ साइलेन्ट हुन्छ, लेख्दाखेरि मात्रै आएको हो। एचओआर हर, एस फर स हुन्छ, अन्तिममा ई छ भने यो हुनु नहुनुको अर्थ हुँदैन, साइलेन्ट हुन्छ। एचओआरएसई हर्स, घोडा। ल अब घोडा, घोडाले घाँस खान्छ। घोडाले भन्नाले जहाँको घोडाले पनि घाँस खान्छ। समग्र अमेरिका, नेपाल, जापान, बेलायत जहाँसुकैको घोडाले पनि घाँस खान्छ भने घोडालाई the horse भन्ने, समग्र घोडा प्रजातिलाई भन्दा। ल घोडाले घाँस खान्छ भन्नुहोस् ल।
The horse eat grass.
हो, अब यहाँनिर अलिकति ख्याल गरौँ हामीले। The horse भन्ने बित्तिकै कतिवटा जनावर भयो? The horse भन्ने बित्तिकै कतिवटा जनावर, कतिवटा घोडा भयो? एउटा कि धेरै?
एउटा।
एउटा भयो। हो, एउटा भयो।
The horse भन्ने बित्तिकै एउटा, घोडाहरू भन्दाखेरि यहाँ एस थपिदिने, HORSES horses भन्ने। यदि यहाँ एस लागेको छ भने भर्बमा एस लाग्दैन। यदि अगाडि एस छैन, the horse मात्रै छ भने भर्बमा एस लाग्छ, इएटी इटमा एस लाग्छ। हजुरले the horse it भन्नुभयो नि, हजुरले भनेको ठिक छ, खानुलाई इट भन्छ, तर the horse भनेपछि एउटा, the horse भन्ने बित्तिकै सिङ्गुलर भएकोले अब क्रिया खान्छ बनाउनु पर्ने भएकोले एस लाग्यो। The horse it नभन्ने, the horse it's भन्ने है। इट्स घाँसलाई के भनिन्छ? ग्रास। किनकि यदि यहाँ the horses अथवा HORSES horses मात्रै भएको भए इएटी इट मात्रै हुन्थ्यो, किनभने प्लुरल नाउनसँग भर्ब वान लाग्छ, सिङ्गुलर छ भने यहाँ भर्बमा एस एस लगाउनु पर्छ। जस्तो रामले भात खान्छ, राम त एउटा भयो नि, राम it's rice है। एउटा केटोले भात खान्छ, अ बोय it's rice. मेरो भाइले भात खान्छ, my brother it's भन्ने। My brother भनेपछि एउटा व्यक्ति भयो। यदि my brothers छ, BROTHERS छ भने त्यस्तो अवस्थामा इएटी इट मात्र लगाउने हो। My brothers यदि अगाडि एस लागेको छ भने पछाडि एस लाग्दैन। यदि अगाडि एस छैन भने, सब्जेक्टमा एस छैन भने यहाँ एस लाग्छ। अब के भयो? घोडाले
घाँस खान्छ।
खान्छ। हेर्नुहोस्, घाँस अगाडि आउँछ है हाम्रो भाषामा, किनकि हाम्रो भाषामा त सब्जेक्ट पछि सिधै अब्जेक्ट आइहाल्छ, कर्ता पछि कर्म आउँछ हाम्रो भाषामा, कर्ता पछि कर्म। जस के माथि भएको छ खाने काम? घाँसमाथि भएको छ नि, घाँस त कर्म हो नि त, घाँस कर्म हो। कर्म भनेको क्रियाकलाप होइन, कर्म भनेको क्रिया होइन, क्रिया भनेको काम गर्ने, खान्छ it's भनेको क्रिया हो, इङ्ग्लिसमा भर्ब भन्छ, ग्रास भनेको कर्म हो जसमाथि काम हुन्छ। ल सर, अर्को ह्याप्पीबाट म आज खुसी छु भन्नुहोस् ल।
I am happy today.
I भनेको म, एम भनेको छु, ह्याप्पी भनेको खुसी, TODAY today भनेको आज। कतिवटा शब्द आयो? चारवटा शब्द। अब हामीले ह्याप्पी मात्रै सिक्यौँ त, ह्याप्पीले चारवटा शब्दको जन्म दियो सेन्टेन्स बनाउँदा। आई भनेको म, एम भनेको छु, ह्याप्पी भनेको खुसी, टुडे भनेको आज। अब इङ्ग्लिस त झट्टै हेर्दाखेरि त इङ्ग्लिस त उल्टो भाषा पनि हो, हाम्रो नेपालीभन्दा उल्टो भाषा हो। जस्तो पहिला आई, आई माने म, हेर्नुहोस् है। अब हामी पछाडिबाट अगाडि आउनुपर्ने भयो कि। ल लास्टमा टुडे भनेको छ नि, टुडे भनेको आज।
आज।
अब फेरि टुडे भन्दा अगाडि आउनु पर्यो। हेर्नुहोस् त यहाँ टुडे, त्यसपछि ह्याप्पी, अनि एममा लास्टमा आउने एम त। टुडे भनेको आज भयो, ह्याप्पी भनेको खुसी, एम भनेको छु। यस्तो पो छ त इङ्ग्लिस त। पछाडिबाट आउनु पर्यो। I am happy today. म, आई भनेको म, आज, ह्याप्पी खुसी, एम छु।
खुसी छु।
यसरी सब्जेक्ट भर्ब अब्जेक्ट मिलाउँदा I am happy today हुन्छ, होइन र? ल हस्, thank you sir, Vishwa sir.
हजुर। Thank you sir.
Parvati Shrestha हुनुहुन्छ? सपना तामाङ हुनुहुन्न। ल अब म 50मा गएँ। ल Asha KC, are you here? Asha KC, Asha KC हुनुहुन्न। सबिन तामाङ, सम्झना सिंह हुनुहुन्न। सबिन तामाङ हुनुहुन्छ? अनम्युट गर्नुहोस् है। सबिन तामाङ हुनुहुन्न। नमन बोगटी, नमन बोगटी हुनुहुन्छ?
Yes sir.
You can unmute है त। ल नमन बोगटी 54। ल अब हामी 135मा गएका छौँ। आज हामीले बिजोर नम्बरमा प्र्याक्टिस गरिरहेका छौँ। हामीले 50 भन्दा माथि। ल नमन, अब हजुरले फेरि ए ए याबाट भन्नुहोस् ल।
ए ए या।
अरू बी बी ब।
ए ए या बी बी ब, सी सी क, D D the, E E E E E A, F F फ, जी जी ग, एच एच ह,
I I I.
अब हामी I I I I I अथवा I I पनि हुन्छ।
I. I.
ल, I I आईमै जाउँ। ल, नम्बर 9 है त। ल, I I
I.
I I, कहिलेकाहीँ ई पनि हुन्छ, पछि हामी प्रोनाउन्सिएसन रुलमा पढ्नेछौँ यो डिटेलमा। ल, आईबाट आई आउने दुईवटा कुनै वर्ड बनाउनुहोस्।
Iron and I.
आइआरओएन, आइरन। यसको दुईटा मिनिङ हुन्छ, एउटा कपडामा लगाउने आइरन, अर्को फलाम। ठिक छ? ल।
फलाम।
फलाम। अर्को आईबाट?
आइस।
आइसिई, आइस।
आइस।
आइस भनेको के हो? बरफ।
बरफ।
आइस भनेको बरफ अथवा हिउँ। ठिक छ? ल।
बरफ अथवा
हिउँ, हिउँ भन्छ यसलाई।
हिउँ।
स्नो, स्नो, SNOW, स्नोलाई पनि आइस भन्न मिल्छ। ओके, बरफ नै भनौँ, ठिक छ। आइआरओएन, आइरन। यति मात्रै होइन, आई बिचमा पनि आउन सक्छ कहिलेकाहीँ, जस्तो के फर क, I, KIT kite, FIGHT fight, LIGHT light हुँदा पनि I for I हुन सक्छ। KIT kite, FIGHT fight, LIGHT light. एलबाट ल हुन्छ, यहाँ आई पनि I for I हुन्छ। ल, can you make simple sentences? ल, बनाउनुहोस्। आइरन। ल, फलाम एउटा धातु हो भन्नुहोस् ल।
फलाम एउटा धातु हो।
Iron
Is a
Iron is a
material, metal.
Metal. अब यहाँ हामीले आइरनबाट चारवटा वर्डबाट चारवटा वर्ड आयो। त्यो आइरनबाट हामीले फोर वर्ड्सको सेन्टेन्स बनायौँ। आइरन भनेको के हो? अगाडि आइसक्यो, फलाम।
फलाम।
जाने हो। अब्जेक्ट भनेको के हो? इज भन्दा पछाडि छ अ मेटल। अब इजलाई लास्टमा लिने हो। ल, भन्नुहोस्, के हुन्छ नेपालीमा? फलाम, आइरन भनेको
फलाम।
फलाम। अ मेटल भनेको, अ मेटल भनेको
एउटा धातु।
इज भनेको हो।
हो।
फलाम एउटा धातु हो।
हो।
फलाम एउटा धातु हो। ठिक छ। Iron is a
metal.
फलाम एउटा धातु अब हामीले मेटल भनेको धातु भन्ने थाहा भयो, इज भनेको हो भयो।
धातु हो।
ल, अब आइसबाट बरफ चिसो हुन्छ भन्नुहोस् ल।
Ice is cold.
Good. ICE ice is COLD cold. ल, यहाँ सब्जेक्ट आइस कोल्ड भनेको अब्जेक्टको स्थानमा छ। सब्जेक्ट पछि अब्जेक्ट लिनुहोस् ल।
बरफ चिसो हुन्छ।
गुड। आइस भनेको बरफ।
बरफ।
बरफ। अब अब्जेक्ट भनेको
कोल्ड।
कोल्ड हो। अब्जेक्ट आउँछ नेपालीमा। बरफ चिसो, इज भनेको हुन्छ, बरफ चिसो हुन्छ।
चिसो हुन्छ।
मलाई बरफ मनपर्छ भन्नुहोस् ल। I like
I like बरफ।
Ice.
I like ice.
Ice. मलाई बरफ मनपर्छ है, मलाई बरफ मन I like ice भन्ने।
मनपर्छ।
ल, thank you, thank you so much. ल, Sonam Sangbo, are you here? Sonam Sangbo हुनुहुन्छ?
Yes, sir.
Sonam ma'am, ल, ए ए याबाट भन्दै जानुहोस् ma'am.
A A या, B B ब, C C क, D D ड, E E A, F F F, G G ग, ज,
A A
G ग,
H H ह, I I I, J J ज, K K।
ओके म्याम, अब हामी यहाँ आयौँ। ल, अब हामी I I I पछि हामीले हजुरले J J J J ज, ए ए या, बी बी ब, सी सी क, डी जी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I I, J J ज।
I J J ज ज,
ल, जे जे ज।
ज।
ल, जे जे जबाट एउटा कुनै वर्ड हजुरलाई थाहा भएसम्म।
JUG jug.
जेयुजी जग।
जग।
ल, जग भनेको जग नै भयो होइन र? जेयुजी जग भनेको जग। अर्को यो उफ्रिनुलाई इङ्ग्लिसमा के भन्छ होला?
जम्पिङ।
जम्प या।
जम्प।
जेयुएमपी।
जम्प।
जम्प भनेको उफ्रिनु।
उफ्रिनु।
जम्प भनेको उफ्रिनु। जेयुएमपी
जम्प।
जेयुएमपी जम्प।
जम्प।
राइट।
जङ्गल।
जम्प गर्नु। ओके, ल ल, जगबाट जग कहाँ छ भन्नुहोस् ल, इङ्ग्लिसमा कसरी भन्ने? जस्तो तिमी कहाँ छौ भन्दा where are you भने जस्तै जग कहाँ छ?
Where is the jug?
या, कहाँ भन्ने बित्तिकै इङ्ग्लिसमा हामीले WHERE वेयरलाई सम्झिनुपर्छ। इङ्ग्लिसमा कहाँ भन्नु पर्यो भने यसलाई हामीले वेयरलाई सम्झिनु।
Where is the jug?
जग कहाँ छ भन्दा where is the
The jug.
हेर्नुहोस्, अब यहाँ पनि हामीले पहिला त द जगलाई लिनु पर्यो। हेर्नुहोस्, यो क्वेसन भएकोले हामीले नेपालीमा लिँदाखेरि पछाडिबाट हुन्छ है। द जगलाई जग, अब वेयर त्यसपछि कहाँ, अनि इज फेरि अन्त्यमा जान्छ। Where is the jug? इङ्ग्लिसमा where is the jug, नेपालीमा जग कहाँ छ, जग कहाँ छ प्रश्न सोध्नु पर्यो भने हामीले यस्तो अवस्थामा where is the jug भनेको जग कहाँ छ। नेक्स्ट जेयुएमपी जम्प।
Jump.
तिमी उफ्रिन सक्छौ भन्नुहोस् त ल, के तिमी उफ्रिन सक्छौ?
Are you
सक्छौ भन्दा Can you
Jump. Can you jump?
Jump भनेको तिमी उफ्रिन
सक्छ।
सक्छौ, तिमी उफ्रिन सक्छौ अथवा के तिमी उफ्रिन सक्छौ भन्दा हामीले can you jump भन्नुपर्छ।
Jump. Can you jump?
Can you jump, तिमी उफ्रिन सक्छौ भयो। यसरी CAN can, YOU you, JUMP jump. ल म्याम, एकचोटि रिड गर्नुहोस् ल, जे फर जे जे जबाट।
J J ज, J U G jug, J U M P jump, उफ्रिनु। Where is the jug? जग कहाँ छ? Can you jump? तिमी उफ्रिन सक्छौ?
Thank you, thank you ma'am, thank you so much. ल, तुलसी गाहा मगर हुनुहुन्छ, are you here Tulsi Gaha Magar?
Yes, sir.
ल, ओके, ल हजुरले पनि अनम्युट गर्नुभएको छ। ल म्याम, ए ए याबाट भन्दै जानुहोस् ल।
A A या, B B ब, C C क, C C क, D D ड,
E E A,
D D E E A, F F F, F F F, G G ग, H H ह, I I I, J J ज।
F जे जे ज पछि अब के आउँछ?
ज।
जे जे ज पछि के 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 क।
के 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 क।
के के क।
क।
के के कबाट उच्चारण हुने धेरै शब्दहरू छन्, हजुरले एनी दुईटा मात्रै। चङ्गालाई इङ्ग्लिसमा के भन्छ?
काइट।
गुड, KITE
kite.
अथवा हामीले काइट भन्दाखेरि काइट यो भनेको चङ्गा।
चङ्गा।
चङ्गा। ल, अब एउटा वर्ड हजुरले आफैले भन्न सक्नुहुन्छ, के फर कबाट।
KING king.
KING king, राजा हो। अरू?
KEY की।
KEY की भनेको साँचो, यही लेखौँ है, KEY
की।
भनेको चाबी, चाबी। ल, दुईटा वर्ड हामीले छान्यौँ यहाँ, के के क, के क, के क। KIT kite, I for I, T ट, ई साइलेन्ट, ई साइलेन्ट हुन्छ है, लेख्दाखेरि मात्रै आउँछ। ल, हजुरले अब काइटबाट सिम्पल सेन्टेन्स बनाउन सक्नुहुन्छ। म चङ्गा उडाउँछु भन्नुहोस् ल। म चङ्गा उडाउँछु, म चङ्गा उडाउँछु भन्दा के भन्ने? मैले चङ्गा उडाइरहेको छु भन्दा के भन्ने होला? म चङ्गा उडाउँछु, पहिला म भन्नुहोस्, मलाई के भन्ने? आई भन्ने।
आई।
उडाउनुलाई के भन्ने? फ्लाइ।
Fly.
चङ्गालाई अ
Kite.
यसरी भन्ने। के भन्ने म चङ्गा उडाउँछु भन्दा?
I fly a kite.
Good. I am flying भनेको त मैले उडाइरहेको छु भनेको। I am flying. उडाउँछु भन्दा फ्लाइ, उडाउन्न भन्दा फेरि don't fly. I don't fly a kite. ल, अब हामीले फेरि पनि आई भनेको म, सब्जेक्ट, अब अब्जेक्टलाई लिनुहोस्। अ काइट भनेको के हो? चङ्गा। फ्लाइ भनेको उडाउँछु है। I fly a kite भनेको आई भनेको पहिला सब्जेक्टलाई लिनु पर्यो म, अनि अब्जेक्टलाई लिनु पर्यो। अ काइट भनेको चङ्गा, फ्लाइ भनेको उडाउँछु। मेरो साँचो, मेरो चाबी कहाँ छ भन्नुहोस् ल। मेरो चाबी कहाँ छ? अघि जग कहाँ छ भन्दाखेरि वेयर is भनेको थियौँ नि, यसै गरी बनाउनुहोस्।
Where is the
where is, ल वेयर is कहाँ छ, मेरो भन्दा के भन्ने? मेरो चाबी, मेरो चाबी। हेर्नुहोस् है, माई की, मेरो चाबी, मेरो चाबी कहाँ छ? Where is my key?
My key.
My माने मेरो है, आई भनेको म, माई भनेको मेरो। ल, यो क्वेसन हो नि। पहिला के भन्ने? मेरो, पछि चाबी
चाबी
कहाँ
कहाँ छ? छ।
ल, हजुरहरू पनि लेख्नुहोस्। Where, W H E R E, where is my key? मेरो चाबी कहाँ छ? ठिक छ। ल पढ्नुहोस्, के के क भनेर पढ्नुहोस् ल।
के के क, KIT kite, kite माने चङ्गा। I fly a kite, म चङ्गा उडाउँछु। KEY की, की माने चाबी। Where is my key? मेरो चाबी कहाँ छ?
मेरो चाबी कहाँ छ? ल, thank you ma'am.
कहाँ छ?
ल, Asmita Tamang, Asmita Tamang, are you here Asmita ma'am?
Okay, sir.
ल, अस्मिता तामाङ अब्सेन्ट।
Yes sir.
हो, ल बोल्नुहोस् है, अब्सेन्ट हो। ल, यहाँ हाजिरी पनि भइरहेको छ। ल या भन्दै जानुहोस् ल, ए ए या।
हजुर। A A A, B B ब, C C ब,
या।
D D ड, E E A, F F फ,
या। फ,
G G ग, I I A,
good. H H,
H H I I I, J J ज,
I I, के
के के क, L L ल।
क, ल ल, अब हजुरले एल एल ल बाट हजुरलाई थाहा भएको दुईटा मात्रै वर्ड। माया गर्नुलाई के भन्छ?
लभ।
गुड, एकदम सबैलाई जानेको कुरा, जानेको थाहा भएको। एल भनेको ल,
लभ।
हैन, एलओभी लभ। यो ई चाहिँ साइलेन्ट हुन्छ है। लभ भनेको माया मात्रै पनि हुन्छ, माया गर्नु, माया गर्नु।
गर्नु।
ठिक छ। ल, एल एल ल, अर्को भन्नुहोस् ल।
लाइट।
एलआइजिएसटी लाइट, प्रकाश। अरू? अरू एलआइभी, ल ल ठिक छ ल। एलआइभी लिभ।
लङ।
LIV live माने
लङ लिभ।
ठिक छ, ल LONG long पनि भयो है। LONG long भनेको लामो, LIV live भनेको बस्नु। ल लभबाट भन्नुहोस्, LOV love, म मेरो बुवा आमालाई माया गर्छु भन्नुहोस् ल। म मेरो बुवा माया गर्छु।
I love my father.
म मेरो
I love my mom and
बुवा आमालाई एकैचोटि ठिक छ, त्यो पनि ठिक छ।
daddy and mom.
ड्याडी एन्ड ममलाई एकैचोटि भन्दा PARENTS parents, PARENTS
Daddy, daddy, parent,
parents, होइन ड्याडी होइन, parents, parents. ल भन्नुहोस् ल, मेरो बुवा आमालाई माया गर्छु, सबैले भन्न जान्नु पर्यो है यो बुवा आमालाई माया गर्ने जतिले।
parent.
I love my
My parent,
ल बुवा आमालाई माया गर्ने जतिले यो जान्नु पर्यो। I love my parent.
my parent.
P for P प, ए या, RE रे, एन न, टीबाट ट हुन्छ, एसबाट स हुन्छ। यसरी बुझ्नुहोस्, पीबाट प, एबाट या, आरबाट र, RE रे हुन्छ, ई फर ए अघि नै आइसक्यो, एन भनेको न हो, टी भनेको ट हो, एस भनेको स हो। यही भित्रै छ, हामीले यहाँ खोज्दै जानु पर्दैन। I love MY my, P for प, ए फर या प्या भयो, are for र, A for A, E for A, RE रे भयो, एनबाट न आउँछ, टीबाट ट, एसबाट स आउँछ, यो आउँदैछ। एन एन न, टी टी ट, एस एस स। ल भन्नुहोस्, यो भनेको के हो? पहिला आईको अर्थ भन्नु।
म मेरो
म
म
अब
मेरो
my parents भनेको
माई मेरो
मेरो बुवा आमालाई,
मेरो
बुवा आमालाई भन्दाखेरि
बुवा आमालाई
लभ भनेको के हो? माया
माया
गर्छु।
गर्छु।
बुवा आमालाई माया गर्छु भन्दा I love my parents हुन्छ है त।
गर्छु।
ठिक छ, I love my parents.
हस् हस्।
ल लिभ, तिमी कहाँ बस्छौ भनेर सोध्नुहोस् ल कसैलाई, तपाईँ कहाँ बस्नुहुन्छ?
Where are you live?
कहाँ where are you live, where are you भनेपछि त लिभिङ भन्नु पर्यो, यहाँ त लिभ छ।
Live.
Where are you living भन्नुपर्छ, LIVING त छैन त यहाँ। Where do भन्नुहोस्।
Where you live?
Where do you
You live?
Where do you live, where do you live भनेको तपाईँ, हेर्नुहोस् है, तपाईँ कहाँ बस्नु
बस
हुन्छ, तपाईँ कहाँ बस्नु हुन्छ,
बस्नुहुन्छ।
तपाईँ कहाँ बस्नुहुन्छ भन्दा where do you live भन्ने है त।
You live.
Where do you live, तपाईँ कहाँ बस्नुहुन्छ।
हस्।
ल एकचोटि पढ्नुहोस् ल, एलएल लबाट, एलएल लबाट पढ्नु।
L L L V L O V love माया गर्नु। I love my parents. म मेरो बुवा आमालाई माया गर्छु। लिभ, लिभ मिन बस्नु। Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ?
एकचोटि फेरि ए ए या भन्नुहोस् ल, ए ए या बी बी ब भन्दै 12वटा भन्नुहोस् ल।
ए ए या बी ए
या बी बी ब भन्दै जानुहोस् ल। ए ए या बी बी ब सी सी क भन्नुहोस् ल। ल thank you, thank you Asmita Tamang, हजुरलाई धेरै धेरै धन्यवाद। अब आज हामीले 1 3 5 बिजोड सङ्ख्या 1 देखि 10, 30 देखि 39 र हामीले 50 देखि 59, हामी भोलि 2 4 6 गर्नेछौँ। भोलि हामी 20बाट सुरु गर्नेछौँ। र आज हामीले 12वटा पढ्यौँ, भोलि बाँकी 14वटा बाँकी छ, अब एलभन्दा माथि भोलि गर्नेछौँ। त्यसै गरी हामीसँग अस्मिता तामाङ हुनुहुन्थ्यो। ल नवीन धामी हुनुहुन्छ, नवीन धामी। अब हामी होमवर्कमा थोरै छलफल गर्छौँ र त्यसपछि हाजिरी गर्छौँ है। ल नवीन धामी हाजिर गर्दासम्म सबै बस्नुहोस् एकछिन, टाइम हामीसँग 5 मिनट अझै छ, 10 मिनट छ। नवीन धामी हुनुहुन्न? कल्पना Naveen sir, are you okay?
हजुर sir.
के छ हाम्रो होमवर्कमा? हिजो हाम्रो होमवर्क थियो, यसमा हजुरहरूले एकदमै मेहनतका साथ धीरज लामा, भोमादेवी विक, महेन्द्र लोप्चन, त्यसै गरी हरिबहादुर विश्वकर्मा, तिलकुमारी गुरुङ, आशा तामाङ, रमेश मगर, प्रेम ग्याट्सो लामा, अस्मिता तामाङ, विश्वराज तामाङ, कविता थारू, रश्मि गुरुङ, अनिल मगर, दिपा, त्यसै गरी निरक शाही, रामहरि, देवकुमारी राई, सुजन विक, डोल्मा तामाङ, सोनाम शाही मल्ल, सबिन तामाङ, तुलसी गाहा मगर, हिरा बुढाथोकी, त्यसै गरी अरू सल्यान भन्ने छ हजुरको सायद, अनु थापा, सुनिता थापा लगायत शारदा थापा, कविता योङहाङले गर्नुभएको छ। 5वटा मात्रै क्वेसन थियो हाम्रो। भोलिको होमवर्कमा सायद आज हामीले पढेका यिनै वर्डहरूबाट सामान्यभन्दा सामान्य वर्डको सेन्टेन्स बनाउने हुनसक्छ, अथवा हामीले सामान्य होमवर्क हुनसक्छ, थोरै होमवर्क हुनसक्छ, हजुरहरूले गर्नुहोला। भोलि हामी 2, 4, 6 बिजोर, आज हामीले बिजोर 1, 3, 5, 10देखि 19, 30देखि 39 र 50देखि 59 गऱ्यौँ। भोलि हामी 20देखि 29 रोल नम्बर, त्यसरी हामीले भोलि जोड सङ्ख्या गर्नेछौँ। पालो आउँछ, सबैको पालो आउँछ, हामीले आलो पालो, कोही बोल्ने बोलिरहने, नबोल्ने नबोल्ने त्यस्तो हुँदैन, अवसर सबैको आउँछ, आज नहोला भोलि आउँछ। हजुरहरू ढुक्क रहनु होला। र मैले नवीन धामी सरलाई भने अब थोरै हजुरले यहाँ केही क्वेसन छ, त्यो क्वेसनमा हामी छलफल गर्नेछौँ सर।
हजुर।
के छ सर? ल ए ए या बी बी ब छ नि, यो त हजुरलाई आउँछ होला, नभए पनि अब बिस्तारै यो भइहाल्छ। ल फर्स्ट क्वेसन के छ sir?
हजुर, अलिअलि।
What is the first, हिजोको होमवर्कमा फर्स्ट क्वेसन के छ होला?
होमवर्क त गरेको छ।
हजुर, होमवर्क
होमवर्क त गरेको छ तर पठाएको छैन त्यो।
ठिक छ, ठिक छ, गर्नुभएको छ, पठाउनु भएको छैन भने ठिक छ। अब अहिले यसलाई यहाँ हामीले केही कुराहरू, खानेकुरा विशेष गरेर हाम्रो रेगुलर मिल हुन्छ नि होइन, रेगुलर मिल भनेको ब्रेकफास्ट, त्यसपछि हाम्रो लन्च, त्यसपछि स्न्याक्स, डिनर र सपरको बारेमा यहाँ क्वेसन छ। ल हजुरले पढ्न सक्नुहुन्छ। के छ यहाँ? What time, हजुरले नवीन सरले पढ्नुहोस्। कल्पना म्याम हुनुहुन्छ हजुर? कल्पना केसी?
हजुर सर।
ल ल हस्, ल ल हजुरले चाहिँ रिप्लाई गर्नुहोस्। ल नवीन सरले क्वेसन सोध्नु। ल Naveen sir, you can read. What टाइमबाट पढ्नुहोस् ल नवीन सर। ल what time will you take breakfast tomorrow ma'am? Kalpana ma'am?
ए म्युटमा रहेको।
ल ल हजुरले पढ्नुहोस् question पढ्नुहोस्।
What time will you take breakfast
tomorrow?
tomorrow?
ल म्याम भन्नुहोस् हजुरले।
सर फेरि भन्नु न, मेरो नेटले अलि राम्रोसँग काम गरिरहेको छैन।
सर what time question पढ्नुहोस् Naveen sir.
What time will you take breakfast tomorrow?
I will take at breakfast.
I will take breakfast भन्नुहोस्। I will take breakfast
Breakfast at
at
7 AM
7 AM tomorrow. ल हजुरले पनि सोध्नुहोस् क्वेसन, हजुरले पनि क्वेसन सोध्नुहोस्।
tomorrow.
What
What time will
What time?
ma'am?
मैले सोध्ने sir?
What time will you सोध्नुहोस् हजुर।
What time will you take breakfast tomorrow?
Naveen sir, I will take भन्नुहोस्। I will take breakfast at 7 AM tomorrow.
Mobile charge.
I will take breakfast.
I will take breakfast 87 PM tomorrow.
ल नवीन सर सोध्नुहोस् हजुरले, what time will you
What time will you take lunch tomorrow?
I will you take lunch at 10 a.m. tomorrow.
हजुरले पनि सोध्नुहोस् अब।
What time will you take lunch tomorrow?
ल नवीन सर अनम्युट गरेर भन्नुहोस् है। What time will you take lunch tomorrow Naveen sir? I will take भन्नुहोस्।
I will take lunch at 10 a.m. tomorrow.
Question सोध्नुहोस् हजुरले अब फेरि। What time?
What time will you take
snacks?
Snack tomorrow?
तपाईँले भोलि दिउँसो खाजा कति बजे लिनुहुनेछ? ल ma'am, Kalpana ma'am, what I will
I will take supper at 2
I will take supper होइन, स्न्याक्स भन्नुहोस्।
Snacks to
at
at 2 p.m.
PM tomorrow.
Tomorrow.
ले पनि सोध्नुहोस्।
What time will you
I will take
सोध्नु सोध्न दिनुहोस् पहिले।
मेरो पालो होला नि सर?
हजुर सोध्नुहोस्। What time
What time will you take snack tomorrow?
snack ल Naveen sir, what time will you take snacks tomorrow? तपाईँ भोलि दिउँसो खाजा कति बजे लिनुहुन्छ?
I will take snack at 2 a.m. tomorrow.
PM भन्नुहोस्, PM। दिउँसोको 2 बजेलाई 2 PM PM tomorrow.
2 p.m. tomorrow.
ल
ए पहिलो पहिलोचोटि हुँदाखेरि अलि फास्ट हुन लाग्यो क्या सर, पहिलोचोटि भयो।
ठिक छ, ठिक छ, ल केही छैन, यस्तै बिस्तारै सिकिन्छ।
What time will take drink tomorrow?
Dinner भन्नुहोस् है। What time will you take dinner tomorrow?
Dinner tomorrow.
ल कल्पना म्याम भन्नुहोस् ल। I will
I will take dinner at
at
8 p.m. tomorrow.
8 PM है, 8 PM। हजुरले पनि सोध्नुहोस्।
I will take drink it
What
होइन, एकछिन सोध्न दिनुहोस्, सोध्न दिनुहोस् न नवीन सर।
PM.
ओहो, क्वेसन सोध्न दिनुहोस् म्यामलाई।
हुन्छ sir. Yes sir.
What time will you take drinks tomorrow?
Drinks होइन,
Dinner tomorrow?
Dinner.
ल डिनर भन्नुहोस्। हुन त ड्रिङ्क्स पनि भन्न सकियो,
Yes.
तर यहाँ डिनर। ल, what time will you take dinner tomorrow Naveen sir? I will take
I will take dinner at 8 p.m. tomorrow.
ल हजुरले पनि सोध्नुहोस् ल। 5 what time?
What time will you take Take soup, take super
supper?
Supper.
tomorrow?
Supper भन्नु।
Super tomorrow.
Supper होइन, सपर, सपर।
Supper Tomorrow.
supper. राति सुत्नु अघि खाने खाना।
Yes, sir.
I will take Supper at 10 p.m.
Supper.
tomorrow.
Yeah, I will take SUPPER supper at
Supper 10 to 10 p.m.
10 tomorrow.
Tomorrow.
हजुरले पनि सोध्नुहोस्।
What time will you take supper tomorrow?
I will take
Supper.
To supper at 8 p.m. or 10 p.m. tomorrow.
म 10 बजे सपर खानेछु। ल, thank you, thank you so much. आज हामीले 1देखि 10, 1देखि 10, 30, सरी 1देखि 9, 30देखि 39, 50देखि 59 गऱ्यौँ।
Thank you, sir.
भोलि हामी 2, 4, 6को प्र्याक्टिस गर्नेछौँ र बाँकी हामीसँग 14वटा छ बाँकी।
हजुर सर।
सर, यो होमवर्क गरे चाहिँ केमा राखिदिनु पर्ने हो र? मैले थाहा पाएन।
ग्रुपमा हजुर कपी गरेर कपी पेस्ट गर्नु होला अथवा कपीमा लेखेरै पठाउनु होला, भइहाल्छ।
सर, यहाँ कम्प्युटरमा हजुरले वाट्सएपमा होमवर्क पठाइदिनु ल।
हुन्छ।
कम्प्युटरमा पनि हजुरले ऊ वाट्सएप डाउनलोड गरेर जोइन गर्नु होला है। कम्प्युटरमा जोइन गर्न मिल्छ। जस्तो मैले यहाँ जोइन गरेको छु, हेर्नुहोस् है। मैले यो होमवर्क गरेँ नि, यहाँ हेर्नुहोस् मैले कस्तो गर्दैछु। मैले यहाँ होमवर्क गरेर अब यहाँ वाट्सएप छ तल टुलबारमा, वाट्सएपमा गएँ म। ए, यो वाट्सएप खुलेको छैन यहाँ। ल ल, यहाँ गएँ म गएँ नि। अब मैले वाट्सएप ओपन गरेँ कम्प्युटरमा। यसरी हजुरहरूले वाट्सएप चाहिँ कम्प्युटरमा डाउनलोड गर्नुहोस् है।
कम्प्युटरमा डाउनलोड गर्नुहोस्। अब मैले यो वाट्सएपमा यसरी यहाँ पेस्ट गरेँ। अब यहाँ होमवर्क, जस्तो मैले होमवर्क सोल्युसन लेखेँ यहाँ, HOMEWRK homework SOLUTION गरेँ, होमवर्क सोल्युसन। अब मैले वाट्सएपमा पठाएँ, हजुरहरूले पनि वाट्सएप कम्प्युटरमा पनि जोइन गर्नुहोस् अनि मजासँग योबाट लिएर हजुरले वर्डमा गएर होमवर्क गरेर पठाउन सक्नुहुन्छ है त, वाट्सएपबाट कपी गरेर।
वाट्सएपमा फोटो खिचेर राखिदिनु पर्यो नि सर हामीहरूले चाहिँ।
हजुर, हजुरहरूले मेसेज बक्समा गर्न सक्नुहुन्छ।
फोनबाट।
साथै अब हाजिरी सुन्नु होला, साथै हजुरहरूले कपीमा लेखेर पनि फोटो खिचेर पठाउन सक्नुहुन्छ। ल सुगम तामाङ हुनुहुन्छ? ल प्लिज अलिक फास्ट, 2 मिनट मात्रै। सुगम तामाङ अब्सेन्ट। माया राई हुनुहुन्छ? हुनुहुन्न। मैसरा रावल?
म छु सर, म छु।
ल ल ल भन्नुहोस् है, अब्सेन्ट। माया राई हुनुहुन्छ। मैसरा रावल, मैसरा रावल। युक्ता छेत्री हुनुहुन्छ? युक्ता छेत्री हुनुहुन्न। ल बिट्टु महतो।
Yes sir.
ल बिट्टु महतो, ल प्रेजेन्ट भन्नु। ल ल रमेश मगर, गङ्गा आचार्य हुनुहुन्छ, अनिल मगर हुनुहुन्छ, Dipa Rana हुनुहुन्न?
Present sir.
Yes sir.
Dipa ma'am हुनुहुन्छ? ल अस्ति अब्सेन्ट हुनुहुन्थ्यो हिजो। तिलकुमारी गुरुङ हुनुहुन्छ, सुरेश भण्डारी हुनुहुन्छ? सुरेश भण्डारी हुनुहुन्न? सुरेश भण्डारी हुनुहुन्न। सुजन विक, सुजन विक, सुजन विक हुनुहुन्न? सुजन विक हुनुहुन्छ? ल रामहरि, सुजन विक।
Yes sir.
Ramhari हुनुहुन्छ। सुमन वाइबा, सुमन वाइबा।
Sir.
Sanjita Timilsina.
Yes sir.
Good. ल सञ्जिता तिमिल्सिना। ल हिरा बुढाथोकी, हिरा बुढाथोकी हुनुहुन्छ? ल हुनुहुन्न। ल Bimala Dhungana.
Yes sir.
Good night, good night है। ल हाजिर हुनुभएको जानुभयो हुन्छ। विमला ढुङ्गाना हुनुहुन्छ। रेखा राई हुनुहुन्छ?
Present sir.
त्यसै गरी आशा तामाङ, आशा तामाङ बोल्नुहोस् है। राजु तामाङ अब्सेन्ट। पेमा ग्याट्सो लामा हुनुहुन्छ। आकृति Okay, Aakriti Kharel.
Present sir.
Yes sir.
ल धीरज लामा, धीरज लामा।
सर म छु सर।
हस्, शारदा थापा, शारदा थापा।
Yes sir.
Good. Kabita Yonghang, Kabita Yonghang.
Yes sir.
Good. Indraraj Shahi, Indraraj Shahi. ल हुनुहुन्न। ल double star. Anju Roka.
Yes sir.
Good. Pushkar Saud हुनुहुन्छ? पुष्कर साउद हुनुहुन्न। सुनिता थापा।
Yes sir.
Good. Haribahadur Vishwakarma हुनुहुन्छ?
Present sir.
Bimala Thapa, Bimala Thapa absent. ल अब्सेन्ट। ल सोनाम शाही मल्ल, सोनाम शाही मल्ल।
Yes sir.
हस्। ल सरिता मुङ्राती, सरिता मुङ्राती अब्सेन्ट। अञ्जना गौतम, अञ्जना गौतम, अञ्जना गौतम हुनुहुन्छ। देवकुमारी राई हुनुहुन्छ। विश्वराज तामाङ हुनुहुन्छ। भोमादेवी विक हुनुहुन्न?
यस सर, म छु, भोमादेवी छ।
अघि आउनु भएन प्र्याक्टिसमा?
सर तपाईँले अर्को सरलाई बोलाउनु भयो, म अनि मलाई बोलाइहाल्नु भयो, अनि सर बोल्नु भयो कि उता, त्यसपछि फेरि अनि उहाँको सकेर अर्कैलाई बोलाउनु भयो तपाईँले।
ए होइन, विश्वराज सर पछि हजुरको हो, ठिकै छ। ल पार्वती श्रेष्ठ, पार्वती म्याम, पार्वती श्रेष्ठ हुनुहुन्न सायद। सपना तामाङ, सपना तामाङ हुनुहुन्न। रोशन रोका, रोशन रोका। प्रतीक्षा तामाङ, प्रतीक्षा तामाङ हुनुहुन्न। सुस्मिता भुजेल हुनुहुन्छ होला, सुस्मिता भुजेल। दिपा चुडाली हुनुहुन्न। सुस्मिता पनि हुनुहुन्न। नवीना थापा मगर, अनु थापा, अनु थापा हुनुहुन्छ। ल।
Yes sir.
कविता थारू, कविता थारू हुनुहुन्छ? कविता देखिनँ मैले है। ल अब्सेन्ट। ल रश्मि गुरुङ।
Yes sir.
ल हुनुहुन्छ कविता? ल बोल्नुहोस् है, बोल्नुहोस्। टङ्क केसी, टङ्क सर।
Yes sir.
ल हजुरको कल्याणी भएर नाम आइरहेको छ, के भएको म त हेरौँला। प्रकाश नेपाली।
मेरो WhatsApp number नाम सल्यान छ सर, त्यही भएर।
Yes, sir.
प्रकाश नेपाली, ठिक छ। आशा केसी।
Yes, sir.
आशा केसी हुनुहुन्छ? एएसएचए आशा केसी हुनुहुन्न। ल ठिक छ। एब्सेन्ट। सबिना तामाङ, सबिना तामाङ हाजिर गरेर जान सक्नुहुन्छ है। सबिना तामाङ, नमन बोकटी।
Present sir.
Sabina Tamang हुनुहुन्न? ल एब्सेन्ट। सोनाम स्याङ्बो हुनुहुन्छ?
Yes, sir.
Tulsi Gaha.
Present sir.
Sarita Tamang हुनुहुन्छ? नवीन धामी। कल्पना केसी, कल्पना केसी।
Yes, sir.
ल, बबिना थापा, बबिना थापा, नाम बोलाएकोले मात्रै म्युट गर्नुहोस् है, अरूले अनम्युट गर्नुहोस्। बबिना थापा हुनुहुन्न है। महेन्द्र लोप्चन, महेन्द्र लोप्चन।
Yes, sir.
ल सोबु थापा, सोबु थापा अलि फास्ट गर्नुहोस् ल। सोबु थापा अब्सेन्ट, हिजो पनि अब्सेन्ट, डबल स्टार। ल
सर, मेरो नवीनको यस सर है।
हजुरको महेन्द्र। ल
नवीन।
नवीन धामी, हस्। ल डोल्मा
सर, म पनि बोल्न लेट भएर मैले गरेको थिएँ, रमेश थापा मगर।
Present, sir.
ए रमेश थापा।
सर, डोल्मा तामाङ प्रेजेन्ट है।
हजुर।
हस्, हुन्छ सर, मैले निरक Night.
Good night sir.
ल निरक शाही, निरक
Sir.
Thank you sir. ल नमन बोगटी।
Present sir.
Sita Pulami आले, सीता पुलामी आले। Sir Sohit Shrestha, Sohit Shrestha, Sohit Shrestha absent.
Present sir.
हस् ल सरिता पुन मगर, सरिता पुन।
Yes, sir.
ल जीवन चन्द, जीवन सर, जीवन चन्द।
Yes, sir.
ल सृष्टि चपागाई, सृष्टि चापागाई।
Yes, sir.
Thank you, thank you so much हजुरलाई। ल यार सम्पूर्ण सबैको दिन सुखमय रहोस्। भोलि हामी जोरको पालो, जोर बिजोर सबै आउन सक्छ। ल सबैको अब ठ्याक्कै यो नभनौँ।
सर, मेरो नाम त आएन।
के नाम हो? आइसक्यो होला।
अनिल यादव सर।
अनिल यादव आयो होला। कति हो रोल नम्बर?
खै त्यो थाहा छैन सर।
सर, मेरो नाम पनि आएन। सबिन तामाङ।
सबिन तामाङ आइसक्यो होला।
सबिना भनेर बोलाउनु भएको थियो।
कति रोल नम्बर हो सर मेरो?
सबिन नै हो, सबिन तामाङ, सबिना हुनुहुन्न।
अनिलको कति हो सर रोल नम्बर?
एउटा अनिल मगर हुनुहुन्छ। हिजो अस्ति आएको थियो कि थिएन?
थियो सर, हिजो अस्ति पनि आएको थियो।
अस्ति पनि आएको थियो भने हजुर आएको थियो होला, हजुर याद गर्नु भएन।
कति रोल नम्बर हो सर?
अनिल यादव 47, 47।
47 हो सर।
भोलिको प्र्याक्टिसमा पर्यो हजुरको। ल ल, thank you, thank you so much.
Sir.
हजुर लाग्यो?
सर।
हजुर।
मेरो भयो कि नै?
भयो भयो।
कविता थारू।
भयो भयो, कविता भयो। ल thank you, thank you. मैले कतिपय हजुरको हेरेर पनि हुन्छ, तर बोल्नुभयो भने एकदम राम्रो बोल्नु होला।
सर, अनि होमवर्क चाहिँ?
होमवर्क आउँछ, आजको होमवर्क केही क्वेसन हुनसक्छ यस्तो सेन्टेन्स आजकै पढेको विषयवस्तुमा आउँछ।
अनि मेरो रोल कति हो सर?
Roll number?
हजुर।
कविताको 46, 46।
46। हस् सर, गुड नाइट।
नाइट। हजुरलाई त्यो गर्दाखेरि रोल नम्बर आएको छ है, त्यहाँ हेर्नु होला।
सर।
क्लिक।
ए हस् सर।
सर, आज जोर नम्बरको मात्र सुरु भएको कि बिजोर?
बिजोर।
हजुर।
आज बिजोरको हो, 10 देखि 19।
कतिसम्म भएको सर?
आज 10 देखि 19, 30 देखि 39 र 30 देखि 39, त्यसपछि 51, 50 देखि 59 थियो आज।
हुन्छ सर, मेरो पालो भोलि रहेछ।
होला। हस् ल ल, thank you, thank you so much है त। ल आजलाई हामी यति गर्छौँ।
Yes, sir.
Thank you, thank you.